त्यही कालीगण्डकी अनि त्रिशुली हरिहर भगवानकी प्रतीक। अनि यो कालीगण्डकी त्रिशुलीको बीचको जति पनि भूभाग छ त्यसैलाई शास्त्रमा हरिहर क्षेत्र भनेर भनिएको छ। यो हरिहर क्षेत्र अनि यही हरिहर क्षेत्रमा हाम्रो ब्रह्मलीन गुरुजी महाराजले स्थापना गर्नुभएको यो हरिहर मन्दिर, हरिहर मन्दिरको यो प्राङ्गणमा हरिहर भगवानको काखमा बसेर हामीहरूले भगवान हरिहरकै ती सरस चरित्रहरूको बारेमा चिन्तन श्रवण गर्ने यो सौभाग्य प्राप्त गरेका छौँ। यो यत्तिकै प्राप्त भएको छैन, धेरै जन्मको पुण्य पुञ्ज एकत्र भएर यो प्राप्त भएको छ। हजुरहरूलाई लागेको होला यो सामान्य कुरा हामीले यत्तिकै प्राप्त गऱ्यौँ भनेर, तर धेरै जन्मको पुण्य पुञ्ज एकत्र भएर यो सौभाग्य प्राप्त भएको हो। यदि अरूको पनि पुण्य एकत्र भएको भए आएर श्रवण गर्नुहुन्थ्यो होला, जसको सौभाग्य प्राप्त भएन उहाँहरूको पुण्य थोरै थियो भन्ने कुरो जान्नु होला। जसले यो सौभाग्य प्राप्त गर्नुभएको छ अनि प्रातःकाल लगभग 4.5-5 घन्टासम्म हजुरहरूले श्रीमद्भागवत महापुराणको मूल पाठ श्रवण गर्नुभएको छ। अर्थ बुझेर सुन्नुहोस् अथवा नबुझिकन सुन्नुहोस्, श्रुतम हरति पापानी, केवल श्रवण मात्रै गर्नुभयो भने पनि हृदयमा रहेका पाप ताप सन्ताप सबै के हुन्छन्? नष्ट हुन्छन्। भगवान हरिको यस्तो स्वभाव छ, जसरी आगोले त्यो आगालाई हजुरले जानेर छुनुहोस् अथवा नजानिकन छुनुहोस्, के गर्छ? पोल्छ। उसको स्वभाव हो। जसरी त्यो आगोले पोल्छ त्यसै गरी भगवान हरिको स्वभाव हो। हजुरले श्रद्धा भक्ति भावपूर्वक भगवान हरिको नाम लिनुहोस् अथवा शत्रु भावले नाम लिनुहोस्, उहाँले के गरिदिनुहुन्छ? हरिर हरति पापानि दुष्ट चित्तैरपि स्मृत अजानन्नपि संस्पृष्ट दहत्ते बहुतासन। हरिर हरति पापानि, भगवान हरिले पापलाई नष्ट गरिदिनुहुन्छ। पापलाई मात्रै होइन, पाप, ताप अनि सन्ताप। दुष्ट चित्तैरपि स्मृत, दुष्ट भावले हजुरले स्मरण गर्नुहोस्, यो मेरो शत्रु हो भनेर स्मरण गर्नुहोस्। हजुरहरूले विचार गर्नुभएको होला, चिन्तन गर्नुभएको होला, मित्रको त्यति स्मरण हुँदैन जति स्मरण शत्रुको हुन्छ। मित्रलाई त त्यस्तै त्यस्तै परेको बेलामा सम्झिन्छ, तर शत्रुलाई क्षण क्षणमा अरे त्यो व्यक्तिले मलाई यसो गर्यो, त्यसले मलाई यसो भन्यो, क्षण क्षणमा स्मरण हुन्छ। त्यही भएर शत्रु भावले पनि यदि परमात्माको स्मरण गर्नुभयो भने परमात्माले के गरिदिनुहुन्छ? कल्याण गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। यसमा दृष्टान्तको स्वयं भगवानका मामा, भगवानका मामाको कंस, कंसको भगवानले के गर्नुभयो? उद्धार गर्नुभयो। कंसले के गर्थ्यो? भगवानको स्मरण गर्दै गर्दा के मेरा इष्ट भनेर स्मरण गरेको थियो? यो देवकीको लाल मेरो हुनेवाला काल, यो देवकीको पुत्र मेरो यो काल, किनकि आकाशवाणी भयो, यसको अष्टम गर्भबाट तेरो मृत्यु हुनेछ, जसलाई प्रसन्न भएर खुसी खुसीले रथमा राखेर लिएर जाँदैछस् मूर्ख, तँलाई थाहा छैन भनेर आकाशवाणी भइसकेपछि अनि त्यो कंस एकपटक आफ्नो गुरुजी देवर्षि नारदजी कहाँ गएर सोधेछ, होइन त्यो देवकीको लाल मेरो हुनेवाला काल कस्तो छ, कसरी जानु मैले त्यसलाई, कसरी चिनौँ भनेर गएर कंसले सोध्दै गर्दा देवर्षि नारदजीले के भनिदिनु भएछ? कालो कालो छ, हातमा बाँसुरी लिएको छ, अनि घुम्रो कपाल भएको छ, त्यस्तो देख्यो भने के जान्नु, त्यही तिम्रो काल हो भनेर जान्नु भनेर देवर्षि नारदजीले भनिसकेपछि अनि कंसले के सोच्यो, कहीँ पनि कालो पदार्थ देख्यो भने उसले सोच्छ मेरो काल। कालो त कहीँ पनि देख्दैन उनी, अरू त कुरा छोडिदिनुहोस्, भोजन गर्न बसेको बेलामा कहिलेकाहीँ दाल झान्दै गर्दा जिरा अलिकति कालो भयो भने हुन्छ नि कहिलेकाहीँ, कि हुँदैन? जिरा अलिकति कालो भयो अनि त्यो दालमा कालो जिरा देख्यो भने कंसले के गर्थ्यो अरे, मेरो काल भनेर कटौरा सारिदिन्थ्यो अरे।
यति चिन्तन। त्यसै गरी शत्रु भावले पनि यदि परमात्माको चिन्तन गर्ने हो भने भगवानले के गर्नुहुन्छ? कल्याण गर्नुहुन्छ। त्यही भएर हामीहरू पनि के गरौँ, अहर्निश बिहान उठेदेखि लिएर बेलुका सुत्ने बेलासम्म अनि जन्मेदेखि लिएर मृत्यु हुने बेलासम्म के गरौँ? परमात्माको चिन्तन गरौँ। जुन भावले गरे पनि हुन्छ। त्यो भावले चिन्तन गर्नको लागि पनि सबैको मन त्यसमा जाँदैन, सबैलाई भाव आउँदैन। त्यसकारण यदि कसैलाई भाव आएको छ भने मान्नुहोला कि देवताको कृपा, गुरुको कृपा, शास्त्रको कृपा अनि आत्माको कृपा अवश्य छ भन्ने कुरो जान्नु। त्यही कृपा भएर हामीहरूले यो आदि प्रयाग देवघाटमा भगवान श्रीकृष्णका सतचित आनन्द स्वरूप परमात्माका यी सरस चरित्रहरूलाई श्रवण गर्ने सौभाग्य प्राप्त गरेका छौँ। यो हो श्रीमद् भागवत महापुराण। भागवत भनेको के हो? भागवतमा चारवटा अक्षर छन् होइन त, भा, ग, व, त। तिनै चारवटा अक्षर ना, रा, य, ण त्यहाँ पनि छ। अर्थात् यो भागवत के हो? साक्षात् भगवान नारायणको वाङ्मयी मूर्ति हो, भगवान श्रीकृष्णको वाङ्मयी मूर्ति हो। भागवतको चिन्तन गर्नु, श्रवण गर्नु अर्थात् भगवान नारायणको चिन्तन गर्नु, भगवान नारायणको श्रवण गर्नु, भगवान नारायणको सेवा गर्नु। त्यही भएर ती भागवतका चारवटा अक्षर तिनीहरूको मतलब हो भा। भाको अर्थ हो ज्ञान, भाको अर्थ हो प्रकाश। ज्ञानले अज्ञानलाई नष्ट गर्छ, प्रकाशले अन्धकारलाई नष्ट गर्छ। त अन्धकारलाई नष्ट गर्ने, अज्ञानलाई नष्ट गर्ने ज्ञान स्वरूप यो के भा। तो भासते सच्चिदानन्दम गतिर्यस्य ह्यलौकिकी वरिष्ठं सर्वशास्त्राणां तरिभूतं भवार्णवात्। भाको अर्थ भासते सच्चिदानन्दम, जसमा सत चित अनि आनन्द स्वरूप परमात्माको निरूपण गरिएको छ। सत स्वरूप परमात्माको, चित स्वरूप परमात्माको अनि आनन्द स्वरूप परमात्मा। अब सत भनेको के हो भन्नु होला फेरि। त सतको मतलब हो कहिल्यै पनि नाश नहुने, पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ, त्यसको नाम हो सत। त्रैकालाबाध्यत्वं सत्यत्वं, जसको तिनै कालमा बाध हुँदैन त्यसलाई भनिन्छ सत्य। त्यो सत्य स्वरूप परमात्माको निरूपण गर्ने को हो? यो श्रीमद्भागवत महापुराण रूपी ग्रन्थ हो। अनि चित, चित भनेको के हो? ज्ञान। चित भनेको ज्ञान, ज्ञान स्वरूप परमात्माको निरूपण गर्ने के हो? यो श्रीमद्भागवत महापुराण। अनि आनन्द, अब आनन्द त बुझिहाल्नुभयो हजुरले, मिठो खान पाए आनन्द, राम्रो सुन्न पाए आनन्द, यो गर्मीको समयमा चिसो चिसो हावा पाइयो भने आनन्द, इत्यादि इत्यादि। त्यो आनन्द पनि के हो? परमात्माकै स्वरूप हो। परमात्मा आनन्द स्वरूप हुनुहुन्छ, आनन्द घन हुनुहुन्छ। त्यही परमात्माको यत्किञ्चित आनन्दलाई लिएर हामीहरू सबै के छौँ? आनन्दित छौँ। तस्य मात्राम उपजीवन्ति, त्यही परमात्माको यत्किञ्चित आनन्दलाई लिएर हामीहरू आनन्दित छौँ अनि जीवित हुन्छ। आनन्द नआउने हो भने कहिलेसम्म बाँचिन्छ भन्नु त? बाँच्नको लागि पनि के चाहियो? आनन्द चाहियो। अनि आनन्द प्राप्त गर्नको लागि के हुनु पर्यो? तीर्थमा आउनु पर्यो। तीर्थमा आएर अनि शास्त्रको चिन्तन गर्नु पर्यो, श्रवण गर्नु पर्यो, मनन गर्नु पर्यो अनि निधिध्यासन गर्नु पर्यो। तो भासते सच्चिदानन्दम, भाको अर्थ जसमा सतचित आनन्द स्वरूप परमात्मा भासित हुनुहुन्छ, सतचित आनन्द स्वरूप परमात्माको निरूपण गरिएको छ, त्यो हो भा। भापछि के आउँछ? ग। गको अर्थ के? गतिर्यस्य लौकिकी, जसको गति के छ? अलौकिक छ। अर्थात् श्रीमद्भागवत महापुराणको श्रद्धाभक्तिपूर्वक श्रवण गर्ने हो भने कुन गति प्राप्त हुन्छ भनेर प्रतिपादन पनि गर्न सकिँदैन। तर अलौकिक गति प्रदान गर्ने यो के हो? भागवत हो।
अब हजुरहरूले सुन्नुभएको होला महात्म्यको प्रसङ्ग। महात्म्यमा यहाँ सुन्नुभयो कि सुन्नु भएन? धुन्धुकारीलाई त सुन्नुभएको छ, धुन्धुलीलाई पनि सुन्नुभएको छ, अनि आत्मदेव ब्राह्मणलाई पनि सुन्नुभएको छ। धुन्धुकारी जस्ता व्यक्ति पनि श्रीमद्भागवत महापुराणको श्रवण गरेर के भयो? उद्धार भयो, कल्याण भयो भने अरूको नहोला? अवश्य हुन्छ, श्रद्धाभक्तिपूर्वक श्रवण गर्ने हो भने। तर कसरी गर्नु पर्यो? त्यसै गरी गर्नु पर्यो। खाने चिन्ता, पिउने चिन्ता, घरको चिन्ता सबै छोडेर श्रवण गर्नु पर्यो। गतिर्यस्य लौकिकी, श्रद्धाभक्तिपूर्वक श्रवण गर्ने हो भने यसबाट जुन गतिलाई प्राप्त गरिन्छ त्यो गति कस्तो छ? अलौकिक, लोकमा प्रतिपादन गर्न नसकिने। अनि आयो व भा ग व त। हजुरहरूलाई कसैले सोध्न सक्नुहुन्छ कहाँ गएर आउनुभयो भनेर, अनि के भन्नुहुन्छ हजुरले? देवघाटमा गएर आयौँ। के गरेर आउनुभयो भन्नु भने के भन्नुहुन्छ? भागवत सुनेर आयौँ। के सुनेर आउनुभयो त हामीलाई सुनाउनुहोस् भन्नु भने के गर्ने? त्यसैको लागि मैले भन्दैछु यो कमसेकम भागवत यो त जानै जानु पऱ्यो नि, यो सुनेर आयौँ यस्तो रहेछ भन्नु पऱ्यो हजुरहरूले। त्यो भासते सच्चिदानन्दम गतिर्यस्य ह्यलौकिकी वरिष्ठम सर्वशास्त्राणाम। वको अर्थ हो वरिष्ठ, वरिष्ठको अर्थ हो श्रेष्ठ। सर्वशास्त्राणाम वरिष्ठम, समस्त शास्त्रहरूमा यो श्रीमद्भागवत महापुराण के छ? श्रेष्ठ छ, वरिष्ठ छ। वरिष्ठ छ यसमा के प्रमाण भन्दा विद्वत समाजमा विद्वानहरूको परीक्षा लिनु पर्यो भने यही भागवतमा लिइन्छ। विद्यावते भागवताम परीक्षा। विद्वानको परीक्षा लिनु पर्यो भने केमा लिइन्छ अरे? भागवतमा। अनि आपत्तिकाले गृहिणी परीक्षा। आपत्तिको समयमा कसको परीक्षा हुन्छ? गृहिणीको। यदि घरमा विषयवस्तु सामग्रीहरू सबै छन्, आएका अतिथि अभ्यागतहरूलाई खुवाउने पिलाउने त सबैले गर्छन्, घरमा केही नहोस्, केही नभएको बेलामा पनि अतिथि अभ्यागतहरू आउनुभयो भने उहाँहरूको सेवा शुश्रूषा गरेर चित्त बुझाइन् भने अनि बल्ल तिनी असली गृहिणी हुन् अरे। नभएको बेलामा पनि बुझाइने भने, भएको बेलामा त जसले पनि बुझाउँछ। त्यही भएर आपत्तिकाले गृहिणी परीक्षा, विद्यावते भागवताम परीक्षा। विद्वानको परीक्षा कहाँ हुन्छ? भागवतमा। अनि यो श्रीमद्भागवत महापुराण वरिष्ठ किन छ त्यो थाहा छ कि छैन हजुरहरूलाई? वरिष्ठ किन छ, श्रेष्ठ किन छ? प्रथम स्कन्धमा सुनिसक्नुभयो हजुरहरूले त्यो कथा। महर्षि वेद व्यासजीले 17 पुराणको रचना गर्नुभयो, महाभारतको पनि रचना गर्नुभयो, वेदलाई 4 भागमा विभक्त पनि गरिदिनु भयो। समस्त कर्म सम्पादन गरिसकेपछि पनि महर्षि वेद व्यासजीको मन शान्त भएन, अशान्त हुनुहुन्थ्यो। त्यही अवस्थामा देवर्षि नारदजी महर्षि वेदव्यासजीको कुटीमा गृह घरमा आउनुभयो। आएर देवर्षि नारदजीले सोध्नुभयो महर्षि वेदव्यासजीलाई, हजुरको सबै दिनचर्या ठिकठाक छ, पूजापाठ यज्ञ अनुष्ठानहरू सबै ठिकठाक चलेका छन् भनेर सोध्दै गर्दा महर्षि वेदव्यासजीले के भन्नुभयो, अरू त सबै ठिक छ तर मन ठिक छैन। हजुरहरूको के छ मन? महर्षि वेदव्यासजीले भन्नुभयो अरू त सबै ठिक छ, मेरो मन ठिक छैन। किन ठिक छैन, के भएको मलाई थाहा छैन भनिसकेपछि देवर्षि नारदजीले भन्नुभयो मलाई थाहा छ, हजुरको मन किन ठिक छैन मलाई थाहा छ भनेर देवर्षि नारदजीले भन्नुभयो हजुरले धर्म अर्थ काम मोक्ष 4 प्रकारका पुरुषार्थको निरूपण गर्ने ग्रन्थहरू बनाउनुभयो, निरूपण गर्नुभयो, तर जसमा सतचित आनन्द स्वरूप परमात्माको निरूपण भएको छ त्यस्तो ग्रन्थको हजुरले निरूपण गर्नुभएको छैन, बनाउनु भएको छैन, त्यो भएर हजुरको मन अशान्त छ। शुद्ध सच्चित आनन्द स्वरूप परमात्माको निरूपण भएको ग्रन्थको हजुरले निर्माण गर्नुहोस्, हजुरको मन शान्त हुन्छ। त्यो ग्रन्थ कुन हो? यही ग्रन्थ हो श्रीमद्भागवत महापुराण। अनि चतुश्लोकी भागवतको शिक्षा दिएर देवर्षि नारदजीले अनि महर्षि वेदव्यासजीले के गर्नुभयो, भागवत लेख्न त लेख्ने, बनाउने, बुढो भइसकेपछि के हुन्छ अरे भने बोली त आउँछ तर हातले काम गर्न सक्दैन, लेख्न सक्दैन। महर्षि वेदव्यासले भन्नुभयो म भन्न त सक्छु, बोल्न त सक्छु, तर लेख्ने शक्ति छैन, हस्ताक्षर गर्ने बेलामा पनि हात यसो हल्लिन्छन्। अनि महर्षि वेदव्यासले के गर्नुभयो, लेख्ने मान्छे खोज्दै खोज्दै हिँड्नुभयो, जसका राम्रा अक्षर छन्, जसले लेख्न सक्छन् छिटो छिटो, ती व्यक्तिलाई खोज्दै खोज्दै हिँड्नुभयो। अनि धेरै व्यक्तिहरूले के भने केही न केही बहाना बनाएर हामीलाई फुर्सद छैन भन्न थाले। किनकि महर्षि वेदव्यासले भन्न थाल्नुभयो भने कहिलेसम्म भन्नुहुन्छ, कति भन्नुहुन्छ, कति दिनसम्म लेख्नुपर्ने हो, फसिन्छ भनेर सबैले फुर्सद छैन भन्दै गए। अनि घुम्दै घुम्दै महर्षि वेदव्यासजी कहाँ पुग्नुभयो, भगवान गणेश कहाँ पुग्नुभयो, विघ्नहर्ता गणेश भगवान कहाँ पुग्नुभयो। उहाँ पुगेर भन्नुभयो हजुरले राम्रा अक्षर लेख्नुहुन्छ अरे, मैले यो ग्रन्थ बनाउन सोचेको छु, मैले भन्छु हजुरले लेखिदिनु पर्यो। भनिसकेपछि गणेश भगवानले भन्नुभयो लेख्न त मैले लेख्छु, तर मेरो एउटा शर्त छ। त्यो शर्त के हो? मैले लेखेको लेखै गर्नुपर्छ, मेरो हात खाली हुनुहुन्न, हात खाली भयो भने म उठेर हिँडिदिन्छु। भनिसकेपछि महर्षि वेदव्यासजीले भन्नुभयो ठिक छ, हजुरको शर्त मलाई स्वीकार्य छ, तर मेरो पनि एउटा शर्त छ। के हो हजुरको भन्नुहोस् भन्दै गर्दा महर्षि वेदव्यासजीले भन्नुभयो भगवान गणेशजीलाई, मैले जो भन्छु त्यसको अर्थ बुझेर हजुरले लेख्नुपर्छ, यत्तिकै लेख्न पाउनुहुन्न। भनिसकेपछि भगवान गणेशजीले पनि भन्नुभयो म बुद्धिमान छु, नबुझ्ने कुरै भएन, ठिक छ भनेर उहाँले स्वीकार गर्नु। स्वीकार गरिसकेपछि अब लेख्ने कार्य प्रारम्भ भयो। समस्या के थियो भन्नुहुन्छ भने महर्षि वेदव्यासजी घरमा एक्लै हुनुहुन्थ्यो, अरू कोही पनि थिएन, उहाँ गृहस्थ हुनुहुन्थ्यो। गृहस्थ आश्रमका कर्महरू पनि सबै गर्नुपर्ने थियो, आएका अतिथि अभ्यागतहरूको सेवा पनि गर्नुपर्ने थियो। अरू नआए पनि स्वयं भगवान गणेशजी त घरमै अतिथि बनेर बस्नुभएको थियो, लम्बोदर ठुलो पेट भएको, उहाँलाई पनि भोग लगाउनु पर्यो, प्रसाद बनाउनु पर्यो। यी कर्महरू सम्पन्न गर्नु थियो। अनि महर्षि वेदव्यासजीले फुर्सद भएको बेलामा सजिला सजिला श्लोक भन्नुहुन्थ्यो। अनि घरको काम गर्ने बेला आयो भने यस्ता कठिन श्लोक भन्नुहुन्थ्यो कि भगवान गणेशजीलाई पनि अलि बेरसम्म त्यो श्लोकको अर्थ चिन्तन गर्नु पर्थ्यो। यो पनि अर्थ हुन सक्छ, यो पनि अर्थ हुन सक्छ। यस्ता कूट श्लोकहरू उहाँले भन्नुहुन्थ्यो। त्यस्ता त्यस्ता प्रकारका श्लोकहरू महर्षि वेदव्यासले प्रतिपादन गरेको भएर यो ग्रन्थ के छ, समस्त शास्त्रहरूमा वरिष्ठ छ, श्रेष्ठ छ। वरिष्ठम सर्वशास्त्राणाम, भाको अर्थ भासते सच्चिदानन्दम, गको अर्थ गतिर्यस्य लौकिकी, वको अर्थ वरिष्ठम सर्वशास्त्राणाम, सम्पूर्ण शास्त्रहरूमा यो के छ, वरिष्ठ छ, श्रेष्ठ छ। अब अन्तिममा के बच्यो? के बच्यो अन्तिममा? अन्तिममा बच्यो त। तको अर्थ तरीर भूतम भवार्णवात, तरिभूतम भवार्णवात। तरी भनेको त्यो दाल पकाउनु भयो, केही गर्नुभयो अनि झान्नुभयो तेलले घिउले भने त्यो माथि माथि के तर्छ, त्यसलाई के भन्छन्? तरी हो कि होइन? हिन्दी जानेको मान्छे पनि हुनुहुन्छ होला नि त, हिन्दी जानेको मान्छे। उता तरी तरी देना भन्छ नि, तरी तरी, माथि माथिको दिने अरे तरी तरेको। त्यसै गरी तार्ने, तरीको अर्थ के हो? डुङ्गा। तरीको अर्थ के हो? नौका। जसरी नौकाले डुङ्गाले नदी तार्छ, समुद्र तार्छ, त्यसै गरी यो श्रीमद्भागवत रूपी डुङ्गाले के गर्छ? भव अर्णवात, संसार रूपी समुद्रबाट तार्छ। तरिभूतम भवार्णवात, संसार रूपी समुद्रबाट पारी लाने, संसार रूपी समुद्रबाट तार्ने यो के हो? श्रीमद्भागवत महापुराण हो। भासते सच्चिदानन्दम गतिर्यस्य लौकिकी वरिष्ठम सर्वशास्त्राणाम तरिभूतम भवार्णवात्। यस्तो प्रकारको श्रीमद्भागवत महापुराणको हजुरहरूले यो पवित्र क्षेत्रमा बसेर श्रवण गर्ने सौभाग्य प्राप्त गर्नुभएको छ। प्रथम स्कन्ध पनि सुन्नुभयो, द्वितीय स्कन्ध पनि सुन्नुभयो, तृतीय स्कन्धमा महर्षि कपिलको प्रसङ्ग सुन्नुभयो होला, माता देवहूति अनि कर्दम ऋषिको प्रसङ्ग, सांख्य दर्शनका प्रवर्तक महर्षि कपिलको बारेमा त्यहाँ चर्चा आयो। अनि चतुर्थ स्कन्धमा गएर अब यहाँ चतुर्थ स्कन्धमा कति छन्? 31 अध्याय छन्। अब यी 31 अध्यायमा के गरिएको छ? धर्म, अर्थ, काम, मोक्ष, यी चार प्रकारका पुरुषार्थको मध्येमा पुरुषार्थको बारेमा बताइएको छ। धर्मको बारेमा अब पहिलो अध्यायदेखि लिएर 7 अध्यायसम्म, पहिलोदेखि लिएर 7 अध्यायसम्म के छ? धर्मको बारेमा चिन्तन गरिएको छ। अनि मान्नुहोस्, धर्मको सिद्धि गर्नको लागि के के चाहिन्छ? सबैभन्दा पहिला देश राम्रो हुनुपर्छ, ठाउँ। त्यही भएर भगवानले गीतामा के भन्नुभएको छ? शुचौ देशे प्रतिष्ठाप्य, पवित्र देशमा बस्नु। देश पनि ठाउँ पनि ठिक छैन भने त्यसले मन शान्त हुँदैन, विचलित हुन्छ, अर्का अर्का वृत्तिहरू आउँछन्। श्रवण कुमारलाई हजुरले चिन्नुभयो नि, श्रवण कुमार जसका माता पिताजी अन्धा हुनुहुन्थ्यो। अन्धा माता पिताजीलाई काँधमा बोकेर श्रवण कुमारले तीर्थयात्रा गराए। गराउँदै गर्दा, भ्रमण गर्दै गर्दै एकपटक श्रवण कुमारजी माता पितालाई काँधमा लिएर कहाँ पुग्नुभएछ? दिल्लीमा पुग्नुभएछ। दिल्लीमा पुगिसकेपछि श्रवण कुमारजीको मनमा यस्ता प्रकारका वृत्तिहरू आएछन्, यी अन्धा बुढाबुढीलाई मैले बोकेर किन हिँडेको छु, के फाइदा मलाई बोकेर हिँडेर भनेर एक दिन श्रवण कुमारले माता पिताजीलाई भनेछन्, आजसम्मको जेला देऊ। कति दिन भयो बोकेर हिँडेको, आजसम्मको देऊ जेला, दिन्छौ भने मैले यहाँबाट उठाउँछु, नभए उठाउनु। भनिसकेपछि पिताजीले सोच्नुभयो, आजसम्म यसको यस्तो वृत्ति थिएन भन्दैन थियो, आज के भयो भनेर यसो चिन्तन गर्नुभएको, यसको दोष होइन, यहाँको यो देशको दोष हो भनेर श्रवण कुमारजीको पिताजीले भन्नुभयो श्रवण कुमारलाई, बाबु तिमी यहाँबाट अलिकति अगाडि हिँड अनि हिसाब किताब गरौँला। एउटा काम तिमीले गर, यहाँबाट हिँड्ने बेलामा तिमी जहाँ उभिएका छौ, हामी जहाँ छौँ त्यहाँको अलिकति माटो लिएर हिँड। पछि गएर श्रवण कुमारलाई विश्वास नहोला भनेर पिताजीले के गर्नुभयो, त्यहाँको माटो लिएर हिँड भन्नु। अनि दिल्लीबाट अगाडि बढे, अगाडि गइसकेपछि सीमा पार गरिसकेपछि अनि श्रवण कुमारलाई पश्चाताप हुन थाल्यो, ओहो मैले मेरो मातापिताजीलाई के भने, यस्तो भन्ने विचार मलाई कहाँबाट आयो। पश्चाताप गर्दै थिए। त्यही पश्चाताप गर्ने बेलामा पिताजीले भन्नुभयो, बाबु तिमीले चिन्ता नगर, तिम्रो दोष छैन त्यसमा, दोष थियो त्यो देशको। अनि श्रवण कुमारले भन्छन्, होइन देशको त्यो कसरी दोष हुन सक्छ, हुँदैन भन्दै गर्दा पिताजीले भन्नुभयो, बाबु तिमीलाई मैले माटो लिएर आऊ भनेको थिएँ नि, लिएर आएका छौ, हो त्यो माटोलाई निकाल अनि त्यो माटो राखेर त्यसमाथि तिमी उभिय त भनेर पिताजीले भन्नुभएको थियो। त्यो माटो खुट्टामुनि राखेर उभिसकेपछि फेरि त्यही वृत्ति आयो। श्रवण कुमारले भन्छन्, मलाई देऊ, आजसम्मको जे हुन्छ ज्याला त्यो देऊ, यदि दिन्छौ भने अगाडि बढाउँछु, नभए बढाउनु। बल्ल श्रवण कुमारलाई विश्वास भयो कि त्यो देशको दोष रहेछ भन्ने। त्यही भएर देश पनि के हुनुपर्छ, पवित्र हुनुपर्छ। के को लागि? धर्म गर्नको लागि। त्यसै गरी काल, काल भनेको समय, समय पनि के हुनुपर्छ, पवित्र हुनुपर्छ। अनि अर्को यज्ञ अनुष्ठान आदि गर्दै गर्दा, धर्म गर्दै गर्दा जुन मन्त्र जपिएको छ, मन्त्रको उच्चारण गरिएको छ, त्यो मन्त्र पनि शुद्ध हुनुपर्छ। देश शुद्धि हुनु पर्यो, काल शुद्धि हुनु पर्यो, अनि मन्त्र शुद्धि हुनु पर्यो। मन्त्र शुद्ध भएन भने पनि काम गर्दैनन् फेरि माताजी। मन्त्र भनेका के हुन्? तिनी तिनी देवताहरूका फोन नम्बर हुन् यी मन्त्र। जसरी हजुरहरूले फोन नम्बर लगाउनुहुन्छ, अमुकको यो अमुकको यो भनेर एउटा नम्बर यताउता भयो भने के हुन्छ? अन्तै जान्छ। अनि अन्यत्र गयो भने के सुन्नुपर्छ?
के सुन्नुपर्छ अन्यत्र गयो भने? गाली, काम छैन, फोन लगाइरहेको भनेर सुन्नुपर्छ। त्यसै गरी यदि मन्त्र जप्ने बेलामा पनि मन्त्र अशुद्ध गर्नुभयो, अक्षरलाई यताउता गर्नुभयो भने अन्यत्र कतै पुग्न सक्छ फेरि। तर मन्त्र के हुनु पर्यो? शुद्ध। देश शुद्ध, काल शुद्ध अनि मन्त्र शुद्ध। त्यसको साथसाथमा यज्ञ अनुष्ठान गर्ने जो व्यक्ति हुनुहुन्छ, कर्ता, आचार्य सबै उहाँहरूको देह शुद्धि, शरीर पनि शुद्ध हुनु पर्यो। त्यही भएर सात्विक भोजन गर्नु अनि अपवित्र व्यक्तिहरूसँग वार्तालाप पनि नगर्नु, त्यस्तै प्रकारको वृत्ति बनाउनु भनेर देह शुद्धि, शरीर पनि शुद्ध हुनु पर्यो। अनि साथसाथमा शरीर मात्रै शुद्ध भएर भएन, विचार शुद्धि, विचार पनि शुद्ध हुनु पर्यो। के को लागि? धर्म गर्नको लागि। यो धर्म नगर्ने हो, अरू नै केही गर्ने हो भने त ठिकै छ, जेसुकै विचार गर्नुहोस्, तर धर्म गर्नु छ भने के हुनु पर्यो? विचार पनि शुद्ध हुनु पर्यो। अनि साथसाथमा इन्द्रिय शुद्धि, इन्द्रियहरू पनि शुद्ध हुनु। अनि साथमा गएर द्रव्य शुद्धि, यज्ञमा प्रयोग गरिने जो द्रव्य, यज्ञमा प्रयोग गरिने जो पदार्थहरू हुन् ती पदार्थ पनि के हुनु पर्यो? शुद्ध हुनु पर्यो। यी सात शुद्धि, विशेष गरी कथाको बारेमा विचार शुद्धि, विचार शुद्धिको बारेमा चिन्तन चर्चा। यो सात अध्यायमा के को वर्णन गरिएको छ? धर्मको बारेमा वर्णन गरिएको छ। अनि यहाँ प्रसङ्ग के आयो त भन्दा दक्ष प्रजापतिको प्रसङ्ग आएको छ यी सात अध्यायमा। दक्ष प्रजापतिलाई चिन्नु भएको छ नि? को दक्ष प्रजापति? सतीदेवीको पिता, भगवान शङ्करको ससुरा, होइन? भगवान शङ्करको ससुरा, सतीको पिता। यस्ता दक्षको के आएको छ यहाँ यो सात अध्यायमा प्रसङ्ग आएको छ धर्मको बारेमा निरूपण। अनि अगाडि सात अध्याय भयो, 8, 9, 10, 11, 12, यी पाँच अध्यायमा गएर अर्थको बारेमा निरूपण गरिएको छ। अब यी पाँच अध्यायमा कसको प्रसङ्ग आउँछ त भन्दा परमभक्त ध्रुवको प्रसङ्ग। अब ध्रुवको प्रसङ्ग अर्थ सिद्ध गर्नको लागि के हुनुपर्छ? माता पिताको आशीर्वाद सबैभन्दा पहिला। अर्थ सिद्ध गर्नको लागि के हुनु पर्यो? माता पिताको आशीर्वाद। ध्रुवलाई माता पिताको आशीर्वाद थियो कि थिएन? सामान्य रूपले हेर्दै गर्दा त सौतिनी आमाले गाली गरिन्, नराम्री रहेछन् भनेर भनिन्छ, तर वास्तवमा यदि सौतिनी आमाले सुरुचिले गाली नगरेको भए त्यो क्षत्रिय बालक, 5 वर्षको बालक रात्रिको 12 बजे आफ्नी माताको काखलाई छोडेर हिँड्ने थियो? हिँड्ने थिएन। तिनै सौतिनी आमाको वचनलाई सुनेर उसले के निर्णय गर्यो? देहं वा पातयामी कार्यं वा साधयामी, शरीर नष्ट भएर जाओस् मलाई मतलब छैन, मैले त्यो कार्य सिद्ध गर्नुपर्छ, जसलाई साक्षात्कार गरिसकेपछि मैले यो राज्य पनि पाउँछु अनि मेरो पिताजीको काखमा बस्न पनि पाउँछु। त्यो सौतिनी आमाले दिएको गाली पनि के भयो? आशीर्वाद भयो, वरदान भयो। त्यो माता पिताको आशीर्वाद एक नम्बरमा, अनि गुरु कृपा। सफलता प्राप्त गर्नको लागि, अर्थ प्राप्त गर्नको लागि के चाहियो? गुरु कृपा। अनि ध्रुवलाई गुरु कृपा भयो कि भएन? रात्रिमा उठेर हिँडेका ध्रुवलाई बीचमा को भेटिनुभयो? देवर्षि नारदजी भेटिनुभयो। देवर्षि नारदजीले गएर भन्नुहुन्छ, बाबु यो त खेल्ने समय हो, कुद्ने समय हो, खाने पिउने समय हो, अनि कहाँ तपस्या गर्नको लागि भनेर हिँडेका छौ? नहिँड। ठुला ठुला ऋषि महर्षिहरूले पनि त्यो तपस्या गर्न सकेनन्, तिमीबाट कहाँ सम्भव हुन्छ? भन्दै गर्दा ध्रुवलाई निश्चित भयो, निर्णय भयो कि हजुर जस्तो मैले गुरु पाएँ, अब मैले जुन लक्ष्यलाई प्राप्त गर्न हिँडेको हुँ अवश्य नै प्राप्त गर्छु भनेर देवर्षि नारदजीको परीक्षाबाट ध्रुव पास भए, गुरु कृपा पनि प्राप्त। ठिक छ, माता पिताजीको आशीर्वाद पनि छ, गुरु कृपा पनि छ भनेर हातमाथि हात राखेर अनि घोडा बेचेर चद्दर तानेर सुत्नुभयो भने पनि सफलता प्राप्त हुनेवाला छैन। के गर्नु पर्यो? उद्यम, परिश्रम पनि गर्नु पर्यो। यदि उद्यम गर्नु भएन, पुरुषार्थ गरिएन भने पनि सफलता प्राप्त हुँदैन। अनि ध्रुवले के गरे? माता पिताको आशीर्वाद, गुरु कृपा प्राप्त गरिसकेपछि उद्यम पनि गरे, जङ्गलमा गएर तपस्या गरे। तपस्या गर्दै गर्दा ध्रुवले के के गरेका छन्? पहिला त बयर, जङ्गलमा भेटिने ती बयरहरू खाएर बसे, सुकेका पातहरू खाएर बसे, केवल पानी मात्रै खाएर बसे, पानी पनि छोडेर हावा पिएर हावा लिएर बसे, अनि छैठौँ महिनामा गएर हावा पनि छोडिदिए, सास फेर्न पनि बन्द गरेर प्राणायामको माध्यमले सासलाई पनि रोकेर बसिसकेपछि त्यो व्यापक स्वरूप परमात्मासँग एकमेक भइसकेपछि समस्त प्राणीहरूको सास रोकियो। सबैको मरणस्थिति भइसकेपछि देवताहरू दौडिँदै दौडिँदै भगवान नारायण कहाँ पुगे। भगवान नारायणले भन्नुभयो, चिन्ता नगर, उत्तानपादको छोरो ध्रुवले तपस्या गरेको कारणले गर्दा त्यस्तो भएको, उसको प्राणायामलाई मैले गएर छुटाइदिन्छु अनि सबैको जीवनको रक्षा हुन्छ भनेर भगवानले के गरिदिनु भयो, आएर ध्रुवलाई दर्शन दिनुभयो। उद्यम पनि उनले गरे, पुरुषार्थ पनि गरे। अब पुरुषार्थले मात्रै पनि सफलता प्राप्त हुँदैन, पुरुषार्थको साथसाथमा प्रारब्ध पनि चाहिन्छ, भाग्य पनि चाहियो। र ध्रुवको त्यस्तो प्रकारको भाग्य पनि थियो अनि प्रभुको कृपा पनि, त मातापिताको आशीर्वाद, गुरु कृपा, पुरुषार्थ, प्रारब्ध अनि प्रभु कृपा, यी पाँचद्वारा के भयो, यी पाँच अध्यायमा अर्थको बारेमा निरूपण गरिएको छ। यसमा प्रसङ्ग आउँछ परमभक्त ध्रुवको प्रसङ्ग। अब अगाडि 12 अध्यायसम्म त्यो भयो। अब 12 देखि लिएर 23 सम्म, 12 भन्दा पनि 13 देखि लिएर 23 सम्म कति हुने भयो, 11 अध्याय। त्यो 11 अध्यायमा कामको निरूपण गरिएको छ। त्यो कामको निरूपणमा के के छन् त भन्दा पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय अनि एउटा मन। अनि 11 अध्यायमा कसको निरूपण छ? बेनको प्रसङ्ग सुन्नुभयो होला। बेन एउटा राजा भए, बेन यिनीहरूकै कुल वंशमा। अनि बेनले के भन्छ, अरू कोही पनि देवता पनि छैनन्, ऋषि पितृहरू कोही पनि छैनन्, यदि यज्ञ आदि गर्नुपर्छ भने केवल मेरो नाममा गर्नु, दान दक्षिणा पनि मलाई मात्रै दिनु, अरू कसैलाई दिनुपर्ने आवश्यकता छैन, म राजा हुँ। राजाको प्रत्येक अङ्ग अङ्गमा देवताहरूको सबैको निवास हुन्छ, त्यो भएर मलाई दिए हुन्छ, अरूलाई दिनु पर्दैन भन्ने बेनको प्रसङ्ग आयो। अत्यन्त नास्तिक। 11 अध्यायमा कामको बारेमा निरूपण गरिएको छ। अनि अगाडि गएर फेरि 8 अध्यायमा मोक्षको बारेमा निरूपण गरिएको छ, 24 देखि लिएर 31 सम्म। अब त्यहाँ मोक्षको निरूपण गर्दै गर्दा 8 अध्यायमा अष्टधा प्रकृति, भूमिरापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा, यी 8 प्रकारका प्रकृतिहरूको बारेमा निरूपण गरेर यो चतुर्थ स्कन्धमा धर्म, अर्थ, काम, मोक्ष यी 4 प्रकारका पुरुषार्थहरूको निरूपण गरेर चतुर्थ स्कन्ध समापन भयो। अनि अगाडि गएर के आउँछ, पञ्चम स्कन्ध। अब यो पञ्चम स्कन्धमा के को निरूपण छ त भन्दा विशेष गरी अब यहाँ प्रियव्रत नाम गरेका राजाको प्रसङ्ग आउँछ पञ्चम स्कन्धमा। प्रियव्रतो भागवत आत्मा रामः कथम मुने गृहे रमतयन्मूल कर्मबन्ध पराभव। राजा परीक्षितजीले शुकदेवजीलाई सोध्नुभयो, प्रश्न गर्नुभयो, ये प्रियव्रत नाम गरेका राजा विरक्त थिए अरे, आत्मामा नै रमण गरिरहन्थे। आत्मक्रीड आत्मरति क्रियावान, आत्मामा रमण गर्ने विरक्त भएका भगवानका अत्यन्त भक्त यी प्रियव्रत नाम गरेका राजा कसरी बने, राज्य यिनले कसरी चलाए त विरक्त थिए, त्यो महात्मा हुनुपर्ने, सन्यासी हुनुपर्ने भनेर राजा परीक्षितले के गर्नुभयो, शुकदेवजीलाई सोध्नुभयो प्रश्न। सोधिसकेपछि शुकदेवजीले भन्नुभयो कि राजा यसरी बने कि प्रियव्रतको पिताजी को स्वयंभुव मनु। स्वयंभुव मनु त स्वयंभुव मनु अथवा पिता अथवा गुरु, उहाँहरूले के हेर्नुहुन्छ, उत्तराधिकारी कसलाई बनाउने, को योग्य छ, उसको परीक्षा गरेर अनि त्यसपछि लगाउनुहुन्छ। त्यसै गरी यहाँ पनि प्रियव्रत नाम गरेका यी राजालाई स्वयंभू मनुले के गर्नुभयो, आफ्ना पुत्रहरूमध्येमा हेर्नुभयो, राज्य चलाउनको लागि सबैभन्दा यिनी उचित छन्, योग्य छन्, समर्थ छन् भनेर अनि राजा यी प्रियव्रतलाई के गराउनु, उहाँले राजा बनाउनु।
हुन्छ नि कहीँ पनि व्यवहारमा 2-3 भाइ छोराहरू छन्, अनि त्यसपछि आफ्नो व्यापार धन्दा छ, अथवा व्यापार धन्दाको जिम्मा कसलाई दिने, कहीँ छोरालाई कसलाई दिने पनि हुन्छ, अनि कहीँ बुहारीहरू पनि 2-3 जना छन्, तिनीहरूमध्येमा गृहिणी कसलाई बनाउने, घरको जिम्मा कसलाई दिने भन्ने पनि चल्छ। दुइटै चल्छ कि चल्दैन? दृष्टान्त कसको भनौँ, छोराको भनौँ कि बुहारीको भनौँ ल भन्नुहोस् त? हजुरले भनेअनुसार भनिदिनु पर्यो। छोराको दृष्टान्त भन्ने कि बुहारीको भन्ने? हँ? अरे राम राम, अब इच्छा भनेपछि त समस्या परियो। अब यहाँ प्रियव्रत राजाको प्रसङ्ग चलेको छ, तपाईँहरू छोराकै भनौँ बुहारीको छोडौँ है त। हाँ, प्रियव्रतलाई स्वयम्भू मनुले राजा किन बनाउनु भयो भन्ने प्रश्न छ कसको? राजा परीक्षितको। सुखदेवजीसँग प्रश्न गर्नुभयो उहाँले, प्रियव्रत विरक्त थिए, भगवानका भक्त थिए, तिनी राजा कसरी बने भन्ने प्रसङ्गमा अब एउटा कुनै व्यापारी हुनुहुन्थ्यो जसको नाम थियो वल्लभदास, व्यापारी वल्लभदास। त वल्लभदासजीका 3 भाइ छोरा थिए। एउटाको नाम थियो कृष्णगुप्त जेठाको। हजुरका कति भाइ छोरा अरे माताजी? फेरि मिल्न जाला भनेर, संयोगले मिल्न पनि सक्छ। वल्लभदासका कति रहेछन्? 3 भाइ। हजुरका कति छन्? म त वल्लभदासका कति? 3 भाइ। 3 भाइमा जेठाको नाम के? कृष्णगुप्त, अनि माइलाको नाम थियो श्रीकान्त, अनि कान्छाको नाम थियो शिवकान्त। कृष्णगुप्त, श्रीकान्त अनि शिवकान्त 3 भाइ थिए। अनि वल्लभदासजीकी श्रीमतीको मृत्यु भएछ। वल्लभदासजीकी श्रीमतीको मृत्यु भइसकेपछि उहाँले सोच्नुभयो श्रीमती गइन्, अब उनी गइन् भने पक्कै पनि समय आयो भने म पनि जान्छु। कति म जस्ता उहिले बितिसके, कति सुतेका छन् बाँचुला मके, भनी कुनै कति नआत्तिने किन, तँलाई मालुम छ कि यो कुरा मन। कति हामी जस्ता गइसके साथीहरू, अनि कति सुतेका छन् भाइ, ती सुतेका पनि जान्छन्, ती गयो भने हाम्रो पनि त त्यही गति हो। भनी कुनै कति नआत्तिने किन, त्यो भनेर किन नआत्तिएको? यही बेलामा शक्ति सामर्थ्य हुँदै गर्दा, हातमा खुट्टामा शक्ति हुँदै गर्दा के गर्नु? तीर्थ पनि जानु, स्नान पनि गर्नु, दान पुण्य आदि पनि गर्नु। अनि बुढो भइसकेपछि माला घुमाउन पनि सकिँदैन, कथा सुन्ने बेला 2-3 घन्टा एक आसनमा बस्न पनि सकिँदैन। त्यो भएर के गर्नु? पहिल्यै युवा अवस्थामा नै सबै काम गर्नु, बुढेस कालमा गरौँला भनेर साँचेर बचाएर केही पनि नराख्नु। कल करो सो आज, आज करो सो अब, छिनमे प्रलय होएगी बहुरी करोगे कब। भोलि गर्ने भन्ने कामलाई आजै गर्नुहोस्, आज गर्ने भन्ने कामलाई भर्खरै गर्नुहोस्। एकैछिनमा प्रलय हुनेवाला छ अनि धेरै गर्नु छ, कहिले गर्ने? अनि अर्को कुरा, निक्लेर गएको श्वास फेरि फर्केर आउने हो कि होइन थाहा छैन। त्यो भएर के गर्नुहोस्, भर्खरै मृत्यु हुँदैछ तत्काल भन्ने सोचेर धर्म कर्म दान पुण्य आदि गर्दै गर्नुहोला। फेरि भोलि भोलि भन्नुभयो भने आज करो सो कल, कल करो सो परसों, दिन बहुत के छ त्यहाँ अगाडि धेरै दिन बाँकी छन्, किन आत्तिएको, जहिले गरे पनि हुन्छ भन्न हुँदैन, भर्खरै गर्नुहोस्। त्यस्तै प्रकारले यहाँ पनि के सोच्नुभयो वल्लभदासजीले, मेरी पत्नीको मृत्यु भयो, पक्कै मेरो पनि हुन्छ, मेरो भयो भने ठुलो व्यापार धन्दा छ, यो धन्दाको जिम्मा कसलाई दिउँ भन्ने चिन्ता पर्यो। रात्रिमा पल्टिनु भएको थियो बिस्तारामा गएर, निद आएको थिएन, त चिन्ता परेपछि निद आउँछ त? आउँदैन। अनि सोच्दै हुनुहुन्थ्यो अब के गरी कसलाई जिम्मा दिने भनेर सोच्नु भएको थियो। एक दिन के गर्नुभयो, 3 भाइलाई नै बोलाउनु भयो। तिनवटै भाइलाई बोलाएर, पुरानो जमानाको कुरा हो यो, आजभोलिको होइन, यो पुरानो जमानाको कुरा। तिनवटै भाइलाई बोलाएर उहाँले के गर्नुभयो, तिनवटै भाइलाई 10-10 हजार दिनुभएछ। अनि उहाँकोमा यो हाम्रो मन्दिरको हलभन्दा पनि ठुलो गोदाम थियो।
अनि उहाँले भन्नुभयो ती छोराहरूलाई बोलाएर, बाबु तिमीहरूले यो पैसा लिएर बजारमा जाओ अनि त्यसपछि गएर सामग्री किनेर ल्याएर यो हल गोदाम भरिदियाओ परीक्षा गर्नको लागि। अनि पहिला सबैभन्दा जेठो छोरा गएछन्। जेठा छोराको नाम के थियो? नाम भनेको हजुरहरूले याद गर्नुहोला भनेर हो नि। जेठा छोराको नाम थियो कृष्णगुप्त। त्यो कृष्णगुप्त नाम गरेका जेठा छोरा बजारमा गए। अनि बजारमा त्यो कार्तिक मङ्सिरतिर गएछन् क्या बजारमा, त्यो बेलामा धान काटेर पराल खुब खेततिर यताउता रहेछ। अनि त्यो पराल देखिसकेपछि उनले सोचे यही पराल लगेर गोदाम भरिदिनु पर्यो। पिताजीले भन्नुभएको छ गोदाम भर्नको लागि पराल लगेर गोदाम भरिदिनु पर्यो भने त्यो बेलाको सस्तो पराल अलिकति पैसा बचायो होलान्। अनि ल्याएर के गरे, गोदाम भरिदिए। भरिसकेपछि पिताजीलाई बोलाए, पिताजी मैले गोदाम भरेँ, हजुर हेर्न आउनुहोस् भनेर भनिसकेपछि अनि आएर पिताजीले हेर्नुभयो, हेर्दा त परालले भरेको छ। अनि पिताजीले भन्नुभयो, बाबु तिमीले राम्रो काम गर्यौ, अब यसलाई निकाल, खाली गर। यस्तो खाली गरे। खाली गरेपछि अब पालो आयो माइलाको। माइलाको नाम के थियो? श्रीकान्त। माइलाको पालो आयो। अनि उनले सोचे, उनी पनि बजारमा गए। बजारमा गइसकेपछि त्यो बेलामा कपासको खेतीको प्रसङ्ग रहेछ, कपास पाक्ने बेला। अनि यो कपास अहिले सस्तो छ, यो अहिले ल्याएर गोदाममा लगेर राख्यो भने पछि यसको मूल्य बढ्छ, त्यो बेलामा बेच्यो भने फाइदा पनि हुन्छ, यही कपास ल्याएर भर्नु पर्यो भनेर माइलाले के गरे, कपास ल्याएर गोदाम भरिदिए। गोदाम भरेर पिताजीलाई गएर बोलाए। अनि पिताजीले आएर हेर्नुभयो, हेरिसकेपछि बाबु तिमीले राम्रो गर्यौ, ठिक गरेछौ, अब यसलाई निकाल, खाली गर भन्नु। अनि कान्छो चाहिँ भाइ शिवकान्तले त्यो देखिरहेका थिए, सुनिरहेका थिए, पिताजीले गोदाम भर भन्नुभएको, फेरि पछि गएर निकालेर खाली गर्न परोस्, यो खाली गर यो गर भन्नुभएको होइन, भर भन्नुभएको। दुईटै दाजुहरूले यस्तो यस्तो चिज ल्याउनु भयो, पिताजीले फेरि खाली गर भन्नुभयो भन्ने सोचेर उनी पैसा लिएर बजारमा गए। अनि त्यसपछि के किने, एउटा दियो किने, ज्योति किने, तेल अथवा घिउ किने, अनि एउटा लाइटर अथवा सलाई किने, अनि त्यसपछि दिव्य श्रीखण्ड चन्दनको सुगन्ध भएको अगरबत्ती किने। त्यो किनेर ल्याएर आएर कोठा सबै सफाइ भइसकेपछि त्यो गोदाममा उनले के गरे, बत्ती बालिदिए। बत्ती बाले अनि त्यो सुगन्धित अगरबत्ती जलाए अथवा सुगन्धित धूप जलाइसकेपछि त्यो कोठो पनि मङ मङ बसाउन थाल्यो, अनि प्रकाशिलो पनि उज्यालो पनि भयो। अनि पिताजीलाई गएर बोलाएर भने उनले, पिताजी मैले गोदाम भरेको छु, हजुर हेर्न आउनुहोस्। 10,000मा त उनले 100 पनि खर्च गरेनन्, अरू सब बचाए। अनि बचाएर त्यहाँ ल्याइसकेपछि कोठो पनि अत्यन्त प्रकाशित भएको थियो, सुगन्धित भएको थियो। त्यो देखेर पिताजीले वल्लभदासले सोच्नुभयो यही योग्य छ उत्तराधिकारी हुनको लागि, यसले धेरै खर्च पनि गरेन, अनि त्यसपछि राम्रो काम पनि गर्यो, प्रकाशित पनि गर्यो, सुगन्धित पनि गर्यो भनेर ती वल्लभदासले के गर्नुभएको थियो, कान्छा छोरा शिवकान्तलाई आफ्नो उत्तराधिकारी बनाएर व्यापार धन्दाको जिम्मा दिनुभएको थियो। जसरी त्यसै गरी यहाँ पनि स्वयम्भू मनुले के गर्नुभयो, आफ्ना पुत्रहरूलाई हेर्दै हेर्दै खोज्दै खोज्दै प्रियव्रत नाम गरेका पुत्रलाई नै के बनाउनु भयो, योग्य सम्झेर राजा बनाउनु भएको हो भनेर सुखदेवजीले राजा परीक्षितजीलाई सम्झाउनु। अनि ती प्रियव्रत नाम गरेका राजा कस्ता थिए त? न समजवेन रथेन ज्योतिर्मयेन रजनीमपि दिनं करिष्यामि इति सप्तकृत्वास्तरणिम् अनुपर्यक्रामद् द्वितीय इव पतङ्गः। एक दिन प्रियव्रत नाम गरेका राजाले सोचेछन्, यो रात्रि किन हुन्छ? रात हुनु भनेको व्यक्तिहरूको समय बेकारमा जानु, सुतेर व्यक्तिले समय बिताउँछन्। रात हुनुहुन्न, दिनै हुनु, उज्यालो हुनुपर्छ। उज्यालो भयो भने व्यक्तिहरूले अलग अलग आफ्नो आफ्नो कार्य गर्न सक्छन् भनेर भगवान सूर्यको रथ जस्तो गतिले हिँड्थ्यो त्यस्तै प्रकारको दिव्य रथलाई लिएर उनी पनि घुम्न थाले अरे। ज्योतिर्मय रथलाई लिएर, दिव्य रथलाई लिएर प्रकाशित बनाउँदै दिन बनाउँदै घुमे। ती घुम्दै गर्दा, ती बलशाली ती समर्थशाली प्रियव्रत राजा घुम्दै गर्दा उनको रथको चक्रले जहाँ खाल्टो बन्यो ती समुद्र बने, सात समुद्र।
अनि खाल्टो बनिसके यताउता जो माथि उठेको भाग बन्यो, माटो जहाँ उठ्यो ती के बने? द्वीप बने, सप्तद्वीप। तिनका नामहरू जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप अनि शाक, पुष्कर, यी अनेक प्रकारका द्वीपहरू भनेका पहाडहरू बने। सातवटा पहाड बने। अनि त्यो रथको चक्र जुन बाटो हिँडेको थियो त्यसैबाट समुद्र बने। एउटा नुनेलो पानीको समुद्र बन्यो अरे, अर्को उहुको रसको समुद्र बन्यो, एउटा सोम रसको समुद्र बन्यो, अर्को घिउको समुद्र बन्यो, अर्को दुध। त्यही भएर क्षीर सागर भन्छन्, क्षीर भनेको दुध, दुधको सागर, दुधको समुद्र बन्यो। अनि अर्को मोहीको समुद्र बन्यो, अनि अर्को मधुर जलको समुद्र बन्यो। यस्ता अलग अलग प्रकारका समुद्रहरू बने। यस्ता तेजस्वी उनी के थिए? प्रियव्रत नाम गरेका राजा थिए, उनको चरित्र। अनि आग्रहेन्द्र नाम गरेका राजाको चरित्र, अनि यहाँ राजा नाभि, नाभिको चरित्र। नाभि राजाकी पत्नी थिइन् मेरुदेवी। नाभि अनि मेरुदेवीको माध्यमबाट उत्पन्न भएका भगवानको ऋषभदेव, ऋषभदेवको चरित्र। अनि राजा ऋषभदेवको राज्य शासनको बारेमा चर्चा। अनि राजा ऋषभदेवका पनि कति भए? शतम जनयामास। ऋषभदेवका 100 भाइ पुत्र भए। अनि 100 भाइ पुत्रलाई राजा ऋषभदेवजीले के गर्नुभयो? एकपटक साथमै राखेर उपदेश दिन प्रारम्भ गर्नुभयो। अनि ती 100 भाइ पुत्रहरू मध्येमा जेठाको नाम थियो भरत। तिनै भरतले राज्य गरेको भएर त्यो वर्षको यो देशको नाम के रह्यो? भारत। एसाम खलु महायोगी भरतो ज्येष्ठ श्रेष्ठ गुण आसीद एन इदं वर्षम भारतम इति व्यवदिशन्ति। यो भारतवर्षको नाम पहिला के थियो? अजनाभखण्ड। अजनाभखण्ड। तिनी भरतले राज्य गरेको भएर अनि के भयो? भारतवर्ष। त्यही भएर हाम्रो यो नजिकै छिमेकी जिल्ला छ नि चितवन, त्यो चितवनमा के छ? भरतपुर छ कि छैन? भरतपुर छ नि, भरतपुर हो। त्यो भरतपुर पनि के हो? भरत राजाले राज्य गरेको भएर त्यसको नाम भरतपुर हो। भरतले तपस्या कहाँ गरेका थिए? पुलह आश्रममा, गण्डकीको किनारमा, गलेश्वरमा गएर तपस्या गरेका थिए गण्डकीको किनारमा। त्यही मृगसँग, मृगको बाछा पाठासँग भेट भयो। यही प्रसङ्ग आउँछ यहाँ पञ्चम स्कन्धमा। त्यो भरत राजाले राज्य गरेको भएर यसको नाम के रह्यो? भारतवर्ष। ती 100 भाइलाई बोलाएर, जसरी ती वल्लभदासले आफ्ना पुत्रहरूलाई बोलाएर शिक्षा दिएका थिए, सोधेका थिए, त्यसै गरी ऋषभदेवजीले पनि के गर्नुभयो? आफ्ना 100 भाइलाई साथमा बोलाएर अनि उपदेश दिन प्रारम्भ गर्नुभयो। के भन्नुहुन्छ उहाँले? नायम देहो देहभाजाम निर्लोके कष्टान कामान नर्हते बिडभुजामे तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धे यस्माद् ब्रह्म सख्यम त्वनन्तम। हे पुत्रहरू, यो देह, यो शरीर, मनुष्य शरीर केवल दुःखमय विषय भोगको लागि होइन, त्यो परम तत्त्वलाई साक्षात्कार गर्नको लागि हो। निष्ठावान भएर त्यो तत्त्वलाई साक्षात्कार गर्नको लागि हो। केवल विष्टा भोजी सुकर कुकुरको जस्तो जीवनयापन गर्नको लागि होइन। भनिसकेपछि अनि पुत्रहरूले सोधे राजा ऋषभदेवजीलाई, हामीले के गरौँ त पिताजी, हामी त यो भोगमा रहन चाहँदैनौँ, यहाँबाट मुक्त हुन चाहन्छौँ। यदि मुक्त हुन चाहन्छौ भने के गर? मुक्तिमिच्छसि चेत्तात विषयान विषवत्यज दयार्जवं क्षमां शौचं सत्यं पीयूषवद् भज। हे तात, हे पुत्रहरू हो, मुक्त हुन चाहन्छौ, यो दुःखमय संसारबाट, दुःखालयबाट बच्न चाहन्छौ भने विषयान विषवत् त्यज, विषयहरूलाई के गर? विष झैँ परित्याग गर। कसैले ल्याएर विष राखिदियो भनेदेखि अगाडि के गर्नुहुन्छ? सुरक्षा गरेर राख्ने कि फालिदिने? अथवा मान्नुहोस् कति दिनसम्मको उपवास गर्नुभएको छ हजुरहरूले? केवल पानी मात्रै पिएर केही नखाइकन केही गर्नुभएको छ त्यस्तो?
5-7 दिनको हजुरहरूको उपवास होस्, केही नखाएको होस्, अनि कहीँबाट घुम्दै घुम्दै कहीँ पुग्नुभयो, मान्नुहोस् घुम्दै घुम्दै तीर्थयात्रा गर्दै गर्दै आदि प्रयाग देवघाटमा आउनुभयो, हरिहर सन्यास आश्रममा आउनुभयो। अनि हरिहर सन्यास आश्रममा आइसकेपछि त्यहाँ भान्सामा खिर पकाउँदै थिए, दिव्य, त्यसमा काजु राखेर, बदाम राखेर, अनि त्यसपछि गएर केसर राखेर दिव्य खिर पाकिरहेको थियो। अनि त्यो पाकेको देख्नुभयो हजुरले। अब पाकेर खानी खानी बेलामा मान्नुहोस् भान्सेले के गरे, औषधि राखिदिए। के को औषधि? मुसाको। मुसाको औषधि अलिकति राखिदिए भने अनि यत्रो दिनको हजुर भोको हुनुहुन्छ, त्यो खिर दियो भने हजुरले खानुहुन्छ कि खानुहुन्न? किन खानुहुन्न? किनकि खाइसकेपछि मृत्यु हुन्छ भन्ने निश्चित छ। त मृत्युबाट डराएर विष सम्पृक्त भोजनमा व्यक्तिको प्रवृत्ति हुँदैन। जसरी त्यो विषले युक्त भएको पदार्थलाई परित्याग गरिन्छ, त्यसै गरी बाबु विषयान विषवत् त्यज, यी विषयहरूलाई के गर्नु? विष झैँ परित्याग गर्नु। पिताजी त्यो विषयलाई विष झैँ परित्याग गर्ने हो भने के गर्ने त? न दयार्जवम क्षमां शौचम सत्यम पीयूषवद् भज। दया, समस्त प्राणीहरूमाथि के गर्नु? दया गर्नु। आर्जव भनेको सरलता, सरल बन्नु। अनि क्षमा, कसैले गल्ती गरिहाल्यो भने पनि त्यो गल्तीको के गरिदिनु? क्षमा गर्नु। अनि शौच, शौच भनेको पवित्रता, बाहिरी पवित्रता पनि होस् अनि आभ्यन्तर पवित्रता पनि होस्। दयार्जवम क्षमां शौचम सत्यम पीयूषवद् भज, सत्यलाई के गर्नु? पीयूष अर्थात् अमृत झैँ भजन गर्नु। यो भजन गर्दै गयो भने तिमीहरूको के हुन्छ? कल्याण हुन्छ भनेर ऋषभदेवजीले के गर्नुभयो? आफ्ना पुत्रहरूलाई उपदेश दिनुभयो। अब यहाँ दिव्य उपदेश दिनुभएको छ, अलग अलग छन्। अनि उनीहरूले सोधे, पिताजी यो बन्धन भनेको के हो, मुक्ति भनेको के हो, यो पनि त हामीलाई सम्झाइदिनुहोस्। सम्झिने इच्छा छ कि छैन? अब यता घुँडा दुख्न थाले, उता कम्मर दुख्न थाले, अनि त्यसपछि अब कहाँ कथामा मन जान्छ त, फेरि उता उता जान्छ। तर उनीहरूले के भने, ऋषभदेवका पुत्रले भन्छन् बन्धन भनेको के हो, मुक्ति भनेको के हो, त्यो भनिदिनुहोस्। बद्धो हि को यो विषयानुरागी का वा विमुक्तिर्विषये विरक्ति को वास्ति घोरो नरक स्वदेह तृष्णाक्षय स्वर्गपदम किमस्ति। बन्धन भनेको के हो भनेर सोध्दै गर्दा उहाँले उत्तर दिनुभयो, विषयानुरागी, जो विषयमा अनुरक्त हुन्छ त्यही के हो? बन्धन। भमरो हेर्नुहोस् त, कमलको फुलमा गएर बस्छ, त्यो पराग लिँदा लिँदा कमल बन्द हुन्छ, उसले थाहै पाउँदैन। कमल बन्द भइसकेपछि सूर्यास्त भएपछि कमल बन्द हुन्छ, अनि बन्द भएर त्यहाँ बसेर त्यो भमराले चिन्तन गरेको छ, भन्छ उसले रात्रि बितेर जान्छ, बिहान हुन्छ, बिहान भयो भने भगवान सूर्य उदित हुनुहुन्छ, उदाउनुहुन्छ। भगवान सूर्य उदाउनु भयो भने यो कमल हाँस्छ, फुल्छ, अनि फुल्यो भने म यहाँबाट निक्लेर के गर्छु, आफ्ना घर परिवारका सदस्यहरूलाई भेट्नको लागि यहाँबाट निक्लेर जान्छु भनेर कल्पना गरेर बसेको हुन्छ। बिहान सूर्य उदित हुनुभन्दा पहिल्यै एउटा हात्ती त्यो सरोवरमा आउँछ अनि कमलको फुलको तलबाट डाँठैसित निकालेर खाइदिन्छ। कमलको फुल खायो भने कमलको फुलभित्र बसेको भमराको के भयो? त्यो जसरी त्यो हात्तीको मुखमा जान्छ, त्यसै गरी हामीहरू पनि सुख पाउला, सुख पाउला, छोराले सुख देलान्, बुहारीले सुख देलान्, छोरीले सुख देलान्, केही पठाइदेलान्, यसो गर्लान् उसो गर्लान् भन्दा भन्दा त्यो सुखको प्रतीक्षा गर्दा गर्दा सुख त पाइएन। अनि जाने बेला आउँछ, कालले के गर्छ, त्यही हात्तीले जसरी कमलको फुलभित्र भएको भमरालाई खायो, त्यसै गरी कालले टपक्क टिपेर लैजान्छ। रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदिश्यसि हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते द्विरेफे आहन्त हन्त नलिनीं गज उज्जहार। त्यही प्रसङ्ग यहाँ बताउनु भयो, विषयानुरागी जो विषयमा अनुरक्त छन् त्यो बन्धनमा पर्छन्। कावा विमुक्ति विषय विरक्ति, विषयबाट जो विरक्त हुन्छन् तिनै व्यक्तिलाई के हुन्छ, मुक्ति सम्भव हुन्छ।
अनि पिताजी यो घोर नरक भनेको के हो? नरक भन्न जसलाई भनिन्छ त्यो घोर नरक के हो भनेर सोध्दै गर्दा पिताजीले के उत्तर दिनुभयो ऋषभदेवजीले? स्वदेह। स्वदेह भनेको आफ्नो शरीर। नरकमा के हुन्छ भन्ने सुनेको, दुःख भोग्नुपर्छ भन्ने सुनेको। अनि दुःख यो जीवमा हुन्छ हुँदैन? यो शरीरले दुःख दिन्छ दिँदैन? सबै दुःख दिने यो शरीरले हो। वास्ति घोरो नरक स्वदेह तृष्णाक्षय स्वर्ग पदम किमस्ति। त्यसो भए स्वर्ग के हो त भन्दा तृष्णाक्षय, तृष्णाबाट के हुनु? रहित हुनु, तृष्णालाई नाश गर्नु यही के हो? स्वर्ग हो। अनि महत् सेवाम द्वारमाहुर विमुक्ते स्तमो द्वारम योषिताम सङ्गी सङ्गम महान्तस्ते समचित्ता प्रशान्ता विमन्यव सुहृद साधवो ये। यदि मुक्ति चाहन्छौ भने के गर? महत् सेवाम, महान व्यक्तिहरूको साधु सन्तहरूको सेवा गर, त्यही के हो? विमुक्ते द्वारम आहु, मुक्तिको ढोका हो। अनि नरक दिन जान चाहन्छौ भने के हो? कामी पुरुषहरूको, विषय लम्पट पुरुषहरूको सङ्ग गर। तमोद्वारम यो सीताम सङ्घी सङ्गम, त्यस्तो। अनि शान्त चित्त भएर परमात्माको चिन्तन गर्दै गयो भने तिमीहरूको कल्याण हुन्छ भनेर यहाँ दिव्य उपदेश दिनुभएको छ। मान यो मृत्युबाट, यो संसारबाट जसले बचाउँदैन त्यो गुरु पनि होइन, त्यो स्वजन पनि होइन, ती माता माता पनि होइनन्, ती पिता पिता पनि होइनन्। यो मृत्युबाट जसले बचाउँदैन ती देवता पनि होइनन् अनि ती पति पनि होइनन्। गुरुर्न स्यात् स्वजनो न स्यात् पिता न स्यात् जननी न सा स्यात् दैवं न तत्स्यात् न पतिश्च स्यात् नमो चयद्य समुपेत मृत्युम। भगवत भक्तिको उपदेश जसले गर्दैन, यो मृत्युबाट जसले बचाउँदैन, ती गुरु पनि होइनन्, ती स्वजन पनि होइनन्, अनि ती पिता पनि होइनन्, ती माता पनि होइनन्, ती देवता पनि होइनन्। जसले मृत्युबाट बचाउँछ तिनै सबै गुरु पनि हुन्, पिता पनि हुन्, माता हुन् भन्ने कुरो के गर्नु? जान्नु भनेर आफ्ना पुत्रहरूलाई के गर्नु? दिव्य उपदेश दिएर अनि आफू विरक्त भएर त्यो राज्यलाई परित्याग गरेर जङ्गलतिर प्रस्थान गर्नुभयो। अनि यता भरतजीले राज्य गर्न प्रारम्भ गर्नुभयो। राज्य गरिसकेपछि फेरि बिस्तारै बिस्तारै उतै पुलहाश्रमतिर गएर तपस्या गर्न प्रारम्भ गर्नुभयो। गण्डकीमा स्नान गर्दै हुनुहुन्थ्यो, त्यही बेलामा गर्भिणी हिरणी पानी पिउनको लागि आएकी, त्यो हिरणीलाई देखेर बाघले आक्रमण गर्यो। त्यो आक्रमणबाट डराएर बच्नको लागि छलाङ लगाएकी गर्भिणी हिरणीले बच्चा दिइन्। त्यो बच्चा नदीमा डुबिरहेको थियो, डुब्ने उत्रिने गरेको थियो। त्यो बच्चालाई भरतजीले के गरिदिनु भयो? बचाइदिनु भयो। अनि बचाएर त ठिक छ, त्यहाँबाट त बचाइदिनु भयो, गल्ती के गर्नुभयो? उठाएर कुटीमा लिएर आउनुभयो। अनि कुटीमा लिएर आएर उसलाई मनपर्ने कमलो कमलो घाँस खोजेर खुवाउन थाल्नुभयो, पालन पोषण गर्न थाल्नुभयो। अनि बिस्तारै बिस्तारै ऊ पनि काखमा बस्न थाल्यो, यता बस्न थाल्यो, यतो चाट्न थाल्यो, यसो उसो गर्न थाल्यो, त्यो पनि राम्रो लाग्न थाल्यो। मोहमा पर्नुभयो। बिस्तारै बिस्तारै त्यो हिरणका जङ्गलमा झुन्ड समूह आए, त्यो समूहसँग उठेर गयो ऊ निक्लेर। अनि भरतजी त्यही मृगको चिन्तन गर्दै गर्दै मर्नुभयो। मृत्यु भइसकेपछि अन्त्य यामति सा गति, अन्तिममा जस्तो बुद्धि हुन्छ त्यही गति हुने भएको हुनाले फेरि उहाँ के बन्नुभयो? हिरण बनेर जन्मिनुभयो। अनि त्यो कुरा अनि फेरि त्यो पनि स्मृतिमा रह्यो। अर्को जन्ममा तिनी भरत आङ्गिरस गोत्रीय ब्राह्मणको कुलमा जन्मिनुभयो। आङ्गिरस गोत्रीय ब्राह्मणको कुलमा जन्मिसकेपछि पिताजीले पढ्न भनेर धेरै प्रयास गर्नुभयो, तर भरतजीले पढ्नु भएन। नपढेपछि व्रतबन्ध गरिदिनु भयो। व्रतबन्ध गरिसकेपछि कमसेकम गायत्री मन्त्र त जप्ला भनेर गायत्री मन्त्र पनि कति समय लगाएर कण्ठस्थ गराउने प्रयास गर्नुभयो, त्यो पनि गर्नु भएन। नसकेर होइन, मैले कण्ठस्थ गरेँ अनि त्यसपछि लोकको कामको बने भने म फस्छु, कसैको पनि कामको बन्दिनँ भनेर केही पनि कण्ठस्थ नगरिकन के गर्नुभयो? भरतजी पनि आनन्दले बस्नुभयो। अनि त्यही भएर नाम के रह्यो उहाँको? जड भरत।
माता पिताजीको मृत्यु भयो। मृत्यु भइसकेपछि अब दाजु भाउजूले कति दिनसम्म पाल्ने, यो कहानी कथा हजुरहरू सबैलाई थाहा छँदैछ। अनि त्यसै लगेर खेतमा छाप्रो बनाएर राखिदिए, खेती हेर, कुकुर आदि जङ्गलका सुँगुर आदि आएर चराहरू आएर खेती खान्छन्, यसको रखवाली गर भनेर राखिदिए। भरतजीले सोच्नुभयो, एकदम आनन्दले बस्नुभयो त्यहाँ। घरमा अलिअलि व्यवधान हुन्थ्यो साधना गर्नको लागि, जप गर्नको लागि, परमात्माको चिन्तनको लागि। परमात्माले कृपा गरिदिनु भयो, मलाई आनन्द आयो भने खेतमै बस्न। एक दिनको कुरा हो, कुनै चोरहरूको समूह थियो, त्यसको मुख्य व्यक्ति थियो सरदार नेता। त्यो नेताको सन्तान थिएनन्। सन्तान नभएपछि उसले काली माताको मन्दिरमा गएर यो प्रतिज्ञा गरेको थियो, मैले हजुरलाई नरबलि चढाउँछु, मलाई सन्तान दिनुहोस् भनेर। के गर्ने भन्छन् अरे, भाकल गर्ने के भन्छन् भन्नुहुन्छ हजुर। त्यही गरेको रहेछ। अनि त्यसपछि नरबलि दिनको लागि भनेर व्यक्ति खोजेर ल्याएका थिए। जसलाई खोजेर ल्याएका थिए त्यो व्यक्ति त्यसको बन्धनबाट भागेर गयो, दौड्यो। दौडिसकेपछि अनि त्यो सरदारले व्यक्ति खोज्नको लागि पठाएको, खेतमा बसिरहेका जडभरत भेटिनुभयो। यही हृष्टपुष्ट पनि छ, मस्त छ, यसैलाई लगेर बलि दिनु पऱ्यो भनेर लिएर गए सबै। स्नान गराए, राम्रा कपडा लगाइदिए, आभूषण लगाइदिए, दिव्य भोजन गराए। भोजन गराइसकेपछि अनि तिनी व्यक्तिहरूले भने माता कालीको साष्टाङ्ग दण्डवत प्रणाम गर भनेर लगाए। अनि त्यसपछि तरबारले काट्नको लागि तयार भएका थिए। माता कालीलाई असह्य भयो, यस्तो दिव्य भक्तलाई तिमीहरूले ल्याएर अगाडि बलि दिँदैछौ भनेर त्यो मूर्तिलाई फुटाएर माता काली त्यहाँबाट प्रकट हुनुभयो। अनि प्रकट भएर त्यो तरबार नरबलि दिनको लागि तयार गरेका थिए दुष्टहरूले, तिनै दुष्टहरूलाई त्यही तरबार लिएर के गरिदियो, चट चटाचट। माता दुर्गा प्रकट भएर आफ्नो भक्तको रक्षा गर्नुभयो, दुष्टको के गरिदिनु भयो, संहार गरिदिनु भयो। नवदुर्गा भवानीको, दुर्गा माताको स्वपार्षदै सह जगौ। अनि आफ्ना पार्षदहरूसँग माताजी प्रकट भएर अनि ती दुष्टहरूको शिरलाई शिरः कन्दुक लीलया, जसरी हाम्रा विद्यार्थीहरू खेल्छ नि बल, खुट्टाले एउटाले उताबाट हान्छ, अर्काले उताबाट हान्छ, अर्काले उताबाट हान्छ, आफ्ना पार्षदहरूका साथमा ती दुष्टहरूको शिरलाई बल खेले चाहिँ गर्न थाल्नु पर्यो। यस्तो प्रकारको स्थिति भइसकेपछि अनि त्यहाँबाट जडभरतजी निक्लिनुभयो, जानुभयो। जाँदै हुनुहुन्थ्यो, उता जाँदै गर्दा अथ सिन्धु सौवीरपते रहुगणस्य प्रव्रजत इक्षुमत्यास्तटे तत्कुलपतिना शिबिकावाह पुरुषान अन्वेषण समये। सिन्धु सौवीर देशका राजा रहुगण सत्सङ्ग गर्नको लागि कहीँ जाँदै थिए। अनि पालकी बोक्ने व्यक्तिहरू थिए, ती मध्येमा एउटा बिरामी भयो, बोक्न सकेन। नसकिसकेपछि व्यक्ति खोज भनेर तिनीहरूलाई पठाउनु भएको थियो। यिनै स्वच्छन्द रूपले विचरण गरिरहेका को भेटिए? जडभरत भेटिए। जडभरत भेटिसकेपछि ती व्यक्तिहरूले सोचे कि यो व्यक्ति अत्यन्त हृष्टपुष्ट पनि छ, रथ बोक्छ, यही ठिकको छ भनेर लिएर गए। रथ बोकाउन थालिसकेको। अनि जडभरतजीको के थियो, हिँड्दै गर्दा आफ्ना खुट्टाले कहीँ जीवहरूको हत्या नहोस् भनेर तल हेरेर हिँड्थे, देख्यो भने त्यहाँबाट छलाङ लगाउँथे, परपर टेक्थे, यताउता टेक्थे। त्यो टेक्दै गर्दा के भयो, त्यो रथ यताउता विपरीत ढङ्गले हिँड्ने भइसकेपछि रहुगणको कहिले शिर ठोकिने कहिले के हुने भयो। अनि राजा के गरे, रिसाएर अनि ती भारी बोक्ने व्यक्तिहरूलाई गाली गर्न थाले। अन्य व्यक्तिहरूले भन्न थाले कि भर्खरै नियुक्त भएको हृष्टपुष्ट भएको जो व्यक्ति छ यसले गर्दा यस्तो भएको, हामीले त राम्रोसँग बोकेका छौँ भनिसकेपछि अनि सम्झाउन थाले। तर जडभरतजीले आफ्नै हिसाबले हिँड्न थाल्नुभयो, कसैले सम्झाएर उहाँले सम्झिनु भयो। अनि राजा रहुगणलाई रिस उठ्यो। रिस उठिसकेपछि अनेक प्रकारका गाली दिन थाले। अब यसले गाली दिन थाले, यो धेरै राजा हुँ भन्ने यसलाई अहङ्कार छ, अभिमान छ, यसको अभिमानलाई चुर नष्ट गरिदिनुपर्छ, यसलाई शिक्षा दिनुपर्छ भनेर अनि गोप्य रूपमा भ्रमण गरिरहेको जडभरतजी ज्ञानी ब्राह्मणले ती राजा रहुगणलाई के गर्न थाल्नुभयो, ज्ञान दिन प्रारम्भ। त्वयोदितं व्यक्तमविप्रलब्धं लब्धं भर्तुः समे स्याद् यदि वीरभार गन्तुर्यदि स्यादधिगम्य मध्वा पिबेतिरासौ न विदां प्रवाद स्थौल्यं कार्श्यं व्याधयाधयश्च क्षुत्रिभयं कलिरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मद शुचो देहेन जातस्य हि मे न सन्ति। हे राजन, हजुरले भन्नुभएको छ त मोटो छस्, त तगडा छस्, हुँदै गर्दा पनि त हिँड्न नसक्ने यस्तो भएको छस् भनेर भनिरहनु भएको छ। त्यो स्थूलता ठुलो भनेको त यो शरीरको धर्म हो, आदि व्याधिहरू पनि शरीरका धर्म हुन्, भोक प्यास प्राणको धर्म हो। यी अनेक प्रकारका कुराहरूलाई बताइसकेपछि अनि रहुगणलाई झस्याङ्ग भए रहुगण, ओहो मैले मूर्ख व्यक्ति भनेर सोचेको त यसले त पुरा एकदम गम्भीर वेदान्तका कुराहरू गर्दैछ, पक्कै पनि कोही ज्ञानी व्यक्ति हुनुपर्छ भनेर रथबाट ओर्लेर हजुर गुप्त रूपमा यो संसारमा भ्रमण गरिरहनु भएको छ, हजुर को हुनुहुन्छ? म इन्द्रको त्यो वज्रबाट पनि डराउँदिनँ, यमराजको दण्डबाट पनि म डराउन्न, तर म डराउँछु भने एउटा ब्राह्मणको क्रोधबाट, ब्राह्मणको रिसबाट म डराउँछु। हजुरको काँधमा यज्ञोपवीत छ, गुप्त रूपमा हजुर को भ्रमण गरिरहनु भएको छ, हजुरले आफ्नो परिचय दिनुहोस् भनेर रहुगणले भनिसकेपछि अनि रहुगणका अनेक प्रकारका प्रश्नहरूको समाधान गर्नुभएको छ। त्यो समाधान गरेको प्रसङ्ग अनि भवाटवीको स्पष्टीकरण, भव भनेको संसार, अटवी भनेको जङ्गल, यो संसाररूपी समुद्रको दीर्घ रोगो भव एव साधो किमौषधम तस्य विचार एव, यो भवाटवीको पनि वर्णन गर्नुभएको छ। अनि अगाडि गएर राजा रहुगणले ती जडभरतबाट ज्ञान प्राप्त गरेको प्रसङ्ग अनि भरतको वंशको वर्णनको प्रसङ्ग। अब यो पञ्चम स्कन्धमा भुवनकोश, खगोल विद्या, भूगोल विद्या अनि त्यसपछि गएर ग्रह नक्षत्र इत्यादि ताराहरूको, भगवान सूर्यको कति गति छ, भगवान सूर्यका रथको कस्तो प्रकारको गति छ, सूर्यको रथको गतिको पनि समस्त वर्णन गरिएको छ। यी अनेक प्रकारका प्रसङ्गहरू यहाँ आएर अनि अन्तिममा गएर यहाँ व्यक्तिलाई सावधान गर्नको लागि सुखदेवजीले राजा परीक्षितले सोधे, जसले नराम्रो कर्म गर्छ ती नरक जान्छन् अनि जसले राम्रो कर्म गर्छ ती स्वर्ग जान्छन् भनिन्छ। यो नरक भनेको के हो? कुनै देश विशेष हो कि अलग छ कि, अथवा यिनै स्वर्ग मर्त्य पाताली तीन मध्येमा कोही हो कि, कहाँ छ त्यो? नरका नाम भगवान किम देश विशेषा अथवा बहिस्त्रिलोक्या आहोस्विद अन्तराला। कुन देश विशेष हो? स्वर्ग मर्त्य पाताली तिनैमा छ कि कहाँ छ भनेर सोध्दै गर्दा अनि सुखदेवजीले भन्नुहुन्छ, भाइ यी त धेरै छन्, मुख्य 21वटा छन्, अरू अरू पनि मिलाएर 7वटा गराउने भने 28वटा छन्। यी अलग अलग प्रकारका नरकहरू छन्। कस्ता कस्ता प्रकारका कर्म गरेका व्यक्तिहरू कहाँ कहाँ जान्छन् भन्ने पनि यहाँ निरूपण गरिएको छ। तामिश्र नाम गरेको, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असीपत्रवन, सुकरमुख, अन्धकूप, कृमिभोजन, सन्दंश, तप्तसूर्मी, वज्र कण्टक सालमली, वैतरणी, पुयोद, प्राणरोध, विशसन, लालाभक्ष, सारमेयादन, अवीची अनि अयःपान, यी गरेका 21वटा। त्यसपछि अगाडि गएर फेरि यी क्षारकर्मद, रक्षोगणभोजन, शूलप्रोत, दन्दशूक, अवट निरोधन, पर्यावर्तन, सूचीमुख, यी अनेक प्रकारका के छन्? नरकहरू छन्। त्यहाँ कस्ता कस्ता कर्म गर्ने व्यक्ति कहाँ कहाँ पुग्छन् भन्ने पनि यो पञ्चम स्कन्धमा निरूपण गरिएको छ। अनि राजा परीक्षितले सुखदेवीलाई सोध्नुभयो, होइन यी नरक पनि छन्, स्वर्ग पनि छ, अनि स्वर्गमा गएका व्यक्तिहरू पनि फर्केर यहीँ आउँछन्, नरकमा गएका व्यक्तिहरू पनि फर्केर यहीँ आउँछन् मर्त्यलोकमा। ती व्यक्तिलाई कसरी चिन्न सकिन्छ? स्वर्गबाट आएका को हुन्, नरकबाट आएका को हुन्, यसो भनिदिनु न, कृपा गर्नु न भन्नुभयो। कसले? राजा परीक्षितले। कसलाई? सुखदेवजीलाई। अनि सुखदेवजीले भन्नुहुन्छ, होइन फेरि सबै लक्षण भनिदिने हो भने समस्या पर्छ कि मान्छेहरूलाई, लक्षण घट्यो भने फेरि समस्या पर्न सक्छ भन्दै गर्दा राजा परीक्षितले भन्नुभयो, होइन भनिदिनुहोस् जे पर्ला पर्ला भनेर। अनि यी व्यक्तिहरू नरकबाट आएका हुन्, यी व्यक्ति स्वर्गबाट आएका हुन् भन्ने लक्षण पनि बताइदिनु भएको छ। स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे, दान प्रसङ्गो मधुरा च वाणी देवार सनम ब्राह्मण तर्पणञ्च। स्वर्गमा बसेर आएका व्यक्तिहरूका शरीरमा यस्ता यस्ता लक्षण हुन्छन् अरे।
चत्वारि चिह्नानि वसन्ति देहे, चार प्रकारका चिन्ह छन् अरे, के के हुन् तिनीहरू? चत्वारि चिह्नानि वसन्ति देहे, दान प्रसङ्ग, दान दिन पायो भने खुसी हुन्छ। दान दिन पायो, दान दिँदाखेरि खुसी भयो भने मान्नु होला त्यो व्यक्ति कहाँबाट आएको हो? स्वर्गबाट आएको भन्ने कुरो जान्नु होला। अनि मधुरा च वाणी, वाणी कस्तो छ? मधुर छ। मिठो बोलेर आपत्ति विपत्तिमा परेका व्यक्तिहरूलाई के गर्छ? सहयोग गर्छ। फेरि मिठो बोलेर आइसियो गइसियो भनेर अनि चिफ्लाएर पल्टायो भने फेरि त्यो होइन नि मिठो भनेको। के भन्ने गर्नुहुन्छ हजुरहरूले? रोटी चिल्ला मिठा, कुरा कस्ता मिठा? कुरा खर्सा मिठा, कुरा खस्रा मिठा, रोटी चिल्ला मिठा। तर कुरा के गर्नु, खर्चै गरे पनि ठिक छ, तर के हुनु पर्यो? उपयोगी हुनु पर्यो। मिठो बोलेर पल्टायो भने फेरि काम लाग्दैन। दान प्रसङ्ग मधुरा च वाणी, देवार्चनम, देवताहरूको उसले के गर्छ? अर्चन गर्छ। अनि ब्राह्मण तर्पणञ्च, ब्राह्मण साधु सन्यासी अतिथि अभ्यागतहरूलाई जसले के गर्छ? तृप्त गर्छ। त्यस्तो देख्नुभयो भने, देख्यौ भने राजन के सम्झिनु, यो व्यक्ति स्वर्गबाट आयो। अनि नरकबाट आएको कसरी जान्ने त भनेर सोध्दै गर्दा सुखदेवजीले भन्नुभयो, अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च स्वजनेषु वैरम, नीच प्रसङ्ग कुलहीन सेवा, चिह्नानि देहे नरकस्थितानाम। नरकमा बसेर आएका व्यक्तिका यस्ता लक्षण हुन्छन् अरे, अत्यन्त कोप, कुपित हुन्छ अरे, साना साना कुराहरूलाई लिएर रिसाउँछ। अनि कटुका च वाणी, वाणी कस्तो छ? कटु बोल्यो कि पोल्यो, यस्तो प्रकारको अरे कटुका च वाणी। नीच प्रसङ्ग, अत्यन्त कोप कटुका च वाणी, दरिद्रता च, दरिद्रता भनेको भएर पनि छैन, छैन, मसँग केही पनि छैन भन्न थाल्यो भने मान्नु होला त्यो उताबाट आएको व्यक्तिको के हो? लक्षण हो। अनि दरिद्रता च स्वजने सुवैरम, आफ्ना बन्धुबान्धवहरूसँग के गर्छ? बैरी दुश्मनी गर्छ। अनि आफ्ना बन्धुबान्धवहरूसँग बैरी दुश्मनी गर्यो भने कोसँग सङ्ग गर्छ त? नीच प्रसङ्ग, नीच व्यक्तिहरूसँग सङ्ग गर्छ। यस्ता यस्ता चिन्ह देख्नुभयो भने के मान्नु होला? त्यो व्यक्ति नरकबाट आएको भन्ने कुरो जान्नु होला भनेर नरक अनि नरकबाट आएका व्यक्तिहरूका चिन्हहरू बताएर एवं क्रमले के हुन्छ? पञ्चम स्कन्ध समाप्त हुन्छ। अब षष्ठ स्कन्धमा गएर विशेष गरी के गरिएको छ? तीन प्रकारको यहाँ चिन्तन छ। एउटा ध्यान प्रकरण, अनि अर्को अर्चन प्रकरण, अनि अर्को नाम प्रकरण। यसमा छन् 19 अध्याय। 19 अध्यायमा पहिलाको जो 14 अध्याय, 1 देखि लिएर 14 अध्यायसम्म ध्यानको बारेमा बताइएको छ, कसरी ध्यान गर्ने। अनि 14 अध्यायमा के छ त? पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय अनि 4 अन्तःकरण। यी 14 इन्द्रियहरू, यी इन्द्रियहरूमा के गर्नुपर्छ? नियन्त्रण गर्नुपर्छ। यिनीहरूमा नियन्त्रण भयो भने अनि बल्ल ध्यान सम्भव हुन्छ भनेर 14मा ध्यान। अनि 15 र 16 दुई अध्यायमा अर्चन प्रकरण, भगवानको अर्चन कसरी गर्ने, पूजन। ती पूजन पनि दुई प्रकारका हुन्छन्, शारीरिक अनि मानसिक। शरीरले गरिने स्थूल पूजा, मनले गरिने सूक्ष्म पूजा। स्थूल पूजा अनि सूक्ष्म पूजाको बारेमा प्रतिपादन गरिएको छ। अनि 17, 18, 19 यो तीन अध्यायमा नाम प्रकरण, भगवानको नाम, भगवानका गुण अनि गुण र नाम दुईटै मिलाएर उपासना कसरी गर्ने भन्ने प्रसङ्ग यो षष्ठ स्कन्धमा यी ध्यान प्रकरण, अर्चन प्रकरण अनि नाम प्रकरण यी तीन। विशेष गरी अब यसमा के छ त भन्दा अजामिलको प्रसङ्ग आउँछ। अजामिलको हजुरहरूले सुन्नुभएको छ सबैले। अजामिलमा मुख्य के हो त भन्नुहुन्छ भने अजा भने कि माया जो उत्पन्न हुन्नन्, मिल भनेको को जीव, माया अनि जीवको बारेमा यहाँ के छ चर्चा। अब यो अजामिलको प्रसङ्ग कन्नौजको वैदिक ब्राह्मणको कुलमा उत्पन्न भएको अजामिल पिताजीको आज्ञाले जङ्गलमा समिधा फुल फल ल्याउन गएको बेलामा कुनै शूद्र व्यक्ति अनि ती गणिकासँग आसक्त भएको देखेर उसको मन पनि त्यति आसक्त भइसकेपछि त्यहाँ लागेको प्रसङ्ग। अनि त्यसपछि त्यहाँबाट अब कसरी बच्न सकिन्छ ती नरकको यातना इत्यादि इत्यादिबाट कसरी बच्न सकिन्छ भनेर सोधिसकेपछि यता सुखदेवजीले नरकको यातनाबाट बच्नको लागि अनेक प्रकारका उपायहरू बताएको प्रसङ्ग तपसा ब्रह्मचर्येण समेन च यमेन च त्यागेन सत्यशौचाभ्याम यमेन नियमेन च देहवाग्बुद्धिजं धीरा धर्मज्ञा श्रद्धयान्विता क्षिपन्त्यघं महदपि वेणुगुल्ममिवानल केचित् केवलया भक्त्या वासुदेव परायण अघं धुन्वन्ति कार्त्स्नेन निहारमिव भास्कर। जसरी भगवान सूर्य उदित हुनुभयो भने त्यो बादल जसरी नष्ट हुन्छ, अनि सानो कुनै बाँसको हाँगोमा भन्नुहोस् अथवा दाउरोमा लागेको आगोले अथवा त्यही हावाको घर्षणबाट त्यही बाँसमा उत्पन्न भएको आगोले जसरी त्यो बाँसको पुरै वंशलाई घारीलाई नै नष्ट गर्छ, त्यसै गरी थोरै पनि धर्म भयो भने ठुला ठुला पापहरू पनि के हुन्छन्, नष्ट भएर जान्छन्। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्, ठुला ठुला भयहरू पनि नष्ट हुन्छन् भनेर यो नरकको यातनाबाट बच्ने उपाय। अनि अजामिलले अन्तिम समयमा गएर आफ्ना पुत्रको कान्छा छोराको नाम महात्माहरूको आग्रहले के राखेको थियो? नारायण राखेको थियो। त्यही भएर छोराछोरीहरूको नाम राख्ने बेलामा पनि ख्याल गर्नुहोला, जसबाट भगवानको नाम आओस् त्यस्तो खाले नाम राख्नुहोला। छोराछोरीलाई बोलाउँदै गर्दा पनि कल्याण होस्। अब आजभोलि त नाम पनि के छन्, कसैको गुगल नाम अरे, गुगल, कसैको चिन्टु, कसैको पिन्टु, कसैको के कसैको के, ती नाम सुनेर के फाइदा भयो? कसैको पनि कल्याण हुनेवाला छैन। राम राख्नुहोस्, कृष्ण राख्नुहोस्, माधव राख्नुहोस्, गोविन्द राख्नुहोस्, सीता राख्नुहोस्, गीता राख्नुहोस्, लक्ष्मी राख्नुहोस्, सरस्वती राख्नुहोस्, यिनीहरूको नाम लिनुभयो भने कल्याण हुन्छ। त महात्माहरूको आग्रहले त्यो अजामिलले पनि के गरेको थियो, कान्छा छोराको नाम नारायण राखेको थियो। टाढा खेल्न गएको छोरालाई बोलाउँदै गर्दा नारायण भनेर आह्वान गर्दै गर्दा यी भगवान नारायणका दूतहरूले सुने, अरे यो व्यक्तिले त अन्तिम समयमा हाम्रो स्वामीको नाम लिएको छ, हामीले जानुपर्छ भनेर दौडेर देवताका दूत आए। जीवनभरि यसले पापै पाप कुकर्म गरेको, यसलाई हामीले जानुपर्छ भने यमराजका दूत पनि आए। अब त्यहाँ दुईवटै दूतको के भएको छ, परस्परमा भिडन्त भयो, उसले हामीले लाने, उसले हामीले लाने भनेर भन्दै गर्दा देवताका दूतहरूले अनि यमराजका दूतहरूलाई सोधेका छन् कि तिमीहरू यमराजकै धर्मराजका दूतहरू हौ भने धर्मको बारेमा तिमीहरूले प्रतिपादन गर, धर्म भनेको के हो भनेर सोधे। तर सोध्दै गर्दा उनीहरूले उत्तर पनि दिएका छन्, वेद प्रणहितो धर्म यधर्मस्तद् विपर्यय वेद नारायण साक्षात् स्वयम्भू इति सुश्रुम। यो सारा भइसकेपछि धर्मलाई वास्तविक रूपमा कसले जानेको छ त भनेर सोध्दै गर्दा धर्मराजजीले भन्नुभएको छ धर्मलाई जानेका 12 जना छन्। धर्मलाई जानेका कति छन्? 12। ढिला त अब लामो त भएन, मैले सक्छु है, अब नआत्तिनुहोस्, अब बन्द। कति छन् धर्मलाई जानेका मान्छे? व्यक्ति कति छन्? 12। ती 12 को को हुन्? स्वयम्भूर्नारद शम्भु कुमार कपिलो मनु प्रह्लादो जनको भीष्मो बलिर्वैयासकिर्वयम् द्वादशैते विजानीमो धर्मं भागवतं भटा। स्वयम्भू मनुले धर्म जान्नुभएको छ, देवर्षि नारदजीले जान्नुभएको छ, भगवान शङ्करले जान्नुभएको छ। अनि त्यसपछि गएर यता कुमार, कुमार भनेका सनत कुमार, सनत कुमार आदिले जान्नुभएको छ, महर्षि कपिलले जान्नुभएको छ, मनु महाराज अनि भक्त प्रहलाद, राजा जनक, भीष्म पितामह अनि बलि अनि सुखदेव, अनि साथसाथमा म भन्नुभयो कसले? धर्मराजजीले। मैले यति 12 के छौँ धर्म जानेका छौँ। अब धर्म जानेर जसले भगवानको चिन्तन गर्छ त्यसको कल्याण हुन्छ, जसले चिन्तन गर्दैन त्यसको कल्याण। जिह्वा न भक्ति भगवद गुणनामधेयम चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिर एकदापि ताना नयध्वमसतो कृतविष्णुकृत्यान्। यमराजजीले धर्मराजजीले बोलाएर आफ्ना दूतहरूलाई भन्नुभयो, भाइ यस्तो यस्तो कर्म जसले गर्दैनन् तिनलाई मेरो साथमा लिएर आउनु। जसका जिह्वाले भगवानको गुणानुवाद गर्दैन, जसको चित्तले भगवानको स्मरण गर्दैन, जसको शिर भगवानलाई नमन गर्नको लागि झुक्दैन, त्यस्ता व्यक्तिहरूलाई मेरा ल्याउनु, अरू भगवानका भक्तलाई नल्याउनु। त्यही भएर विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बालाभिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न भनियो श्रृङ्गारमा के छ र। केही गरे पनि हुनेवाला छैन। तपाईँहरू के गर्नु होला, भगवानको नाम स्मरण गर्नु, यसैबाट के हुन्छ, कल्याण हुन्छ भनेर यी सारा प्रसङ्गहरू यो षष्ठ स्कन्धमा आएका छन्। अगाडि गएर वृत्रासुरको वधको प्रसङ्ग, धर्म अर्थ काम मोक्षको निरूपण गरेको प्रसङ्ग, एवं एवं क्रमले अब यो षष्ठ स्कन्ध पनि यहाँ गएर के हुन्छ, समापन हुन्छ। अब भोलिदेखि हजुरहरूले के गर्नु होला, सप्तम स्कन्ध। अब भोलि त सप्तम, अष्टम, नवम यो सकेर अनि दशम स्कन्धको तृतीय अध्यायसम्म पुग्नुपर्छ, किनकि दशम स्कन्धको तृतीय अध्यायमा भगवान श्रीकृष्णको जन्म हुन्छ। अनि भोलि त नन्दोत्सव मनाउनु पर्यो, पाँचौँ दिन होइन। नन्दोत्सव मनाउनको लागि अब के के सामग्रीहरू चाहिन्छन्, दिव्य भव्य रूपले माताजी तयार गर्नुहोला, कन्जुसाइ नगर्नुहोला। त्यही भएर यहाँ त के भनेको छ भागवतमा, विवाहे यादृशं वित्तम तादृशं परिकल्पयेत। कन्याको विवाह गर्ने बेलामा जसरी हजुरहरूले धेरै महिना धेरै वर्षदेखि सङ्ग्रह गरेर राख्नुहुन्छ नि, विवाह गर्नु छ भनेर सामग्री जुटाएर, खाना कम गरेर, काम धेरै गरेर एकत्र गरेर राख्नुहुन्छ, त्यसै गरी भागवत गर्ने बेलामा पनि के गर्नु, सङ्ग्रह गरेर एकत्र गरेर राख्नु। मैले भनेको होइन नि, फेरि महर्षि वेदव्यासजीले भन्नुभएको, ए यो विमलानन्दले आएर यसो भन्नु भन्नु होला फेरि होइन, महर्षि वेदव्यासजीले स्वयं भन्नुभएको छ, विवाहे यादृशं वित्तम तादृशं परिकल्पयेत, त्यो कल्पना गरेर राख्नु अनि नन्दोत्सवमा दिव्य उपहार आदि प्रदान गर्नु। अब भोलि नन्दोत्सवमा पुग्छ। अब यो सप्तम स्कन्धमा गएर दिव्य प्रसङ्गहरू आउँछन्। यहाँ हिरण्यकश्यपुको प्रसङ्ग आउँछ, अनि प्रहलादको प्रसङ्ग आउँछ, प्रहलादले हिरण्यकश्यपुलाई बताएको नवधा भक्तिको बारेमा चर्चा आउँछ। त्यो भक्तिको बारेमा चर्चा, भगवानको बारेमा चर्चा, भक्तको बारेमा चर्चा फेरि भोलि हुन्छ। भोलि गरौँला, अब जो होला जसले गरे नि गरौँला, जसले गरे नि गरौँला भन्दै अब आजको यो चतुर्थ दिवसको दिवाकालीन सत्रलाई यहीँ समापन गरौँ। हरिः ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।